सिकिराख्नु भएको छ? हजुर, होरायोस, राइट टाइम राइट सिजन, तपाईँको सठिक समय अनि सठिक ऋतु फर्केर आएको। जसरी त्यो लङ्गडो मान्छेले त्यो राइट टाइम राइट सिजनलाई गुमाइ पठाएको थियो। यीशु ख्रीष्ट मन्दिरमा धेरैचोटि आएको थियो, त्यो आश्चर्य कर्म गरेको थियो, तर त्यो आश्चर्य कर्मलाई यीशु ख्रीष्ट हुँदा हुँदा उसले मिस आउट गरी पठायो। अनि ऊ डेली त्यो राइट टाइम राइट सिजनको गेटमा ऊ कुरेर बसिरहेको थियो पछुतोको भावनासँग। तर एक दिन, एक दिन प्रभु यीशु ख्रीष्टको चेलाहरूले उसलाई फेरि पनि त्यो राइट टाइम राइट सिजनमा फर्काइदियो। आमेन। त्यो समय तपाईँको आएको छ। हालेलुया। तपाईँको हरेक कदम तपाईँले चाल्नु हुँदैछ, हरेक कदम चाहिँ तपाईँको राइट टाइम राइट सिजनतर्फ जाँदैछ। हालेलुया। हामी फेरि पनि घोषणा गरौँ न, मेरो सठिक ऋतु अनि सठिक समय फर्किआएको छ। मेरो सठिक ऋतु अनि सठिक समय फर्किआएको छ। धन्यवाद, धन्यवाद पवित्र आत्मा। Thank you Jesus. प्रभुले फेरि पनि तपाईँलाई त्यो, तपाईँ धेरै प्रार्थना गर्नुहुन्थ्यो, तपाईँको धेरै लसेस भयो विगत दिनमा, तपाईँ जुनै पनि कुरा तपाईँले गुमाउनु भयो, परमेश्वरले पाइ पाइको हिसाब गर्नुहुन्छ। हालेलुया। अनि प्रभुले फेरि पनि इन्ट्रेस्टसँगै फिर्ता गर्नुहुन्छ। जब मनास्से भन्ने एउटा राजा थियो, अनि उसले अत्यधिक ज्यादा पाप गरेको थियो उसको जीवनमा। उसले आफ्नै छोरालाई पनि बलि गरिदिएको थियो। अनि परमेश्वरको क्रोध पुरानो करारमा थनिएको थियो त्यहाँनिर। तर जब उसले साँचो हृदयले पश्चाताप गर्छ, प्रभुले फेरि पनि उसको राज्यलाई फिर्ता गरिदिएको छ। आमेन। अनि त्यति मात्रै होइन, तर परमेश्वरले अझ उसलाई ज्ञान बुद्धि थपिदिएर अझ ठुलो पर्खालहरू बनाएर फेरि पनि ऊ माथिल्लो लेभलमा ऊ पुगेको छ। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा त्यो राइट टाइम अनि राइट सिजनलाई ल्याउनु हुँदैछ। को कोले विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु। हालेलुया। आउनुहोस्, हामी वचनतर्फ जानेछौँ। अनि हामी एकछिन छोटो प्रार्थना गर्नेछौँ। Thank you, Lord Father Jesus. Hallelujah. प्रभु, हामी यहाँनिर कोइन्सिडेन्टली, संजोगमा हामी यहाँनिर उपस्थित छैनौँ। सायद तपाईँहरू मध्येमा धेरै कतिजनाको कामहरू थियो होला इम्पोर्टेन्ट, तर तपाईँले त्यो कुराहरू पल्साएर तपाईँ यस भवनमा उपस्थित हुनुहुन्छ। म भन्न चाहन्छु, तपाईँ राइट ठाउँमा, तपाईँले जीवनको बेस्ट तपाईँले डिसिजन लिइराख्नु भएको छ, not to miss church every Sunday. तपाईँको कन्सिस्टेन्सीमा प्रभुले केही कुरा अनलक गर्नु लागिरहेको छ। Thank you, Lord Father Jesus. प्रभुले तपाईँको हङ्गरलाई, त्यो तृष्णालाई फेरि पनि प्रभुले फर्काइल्याउनुहुँदैछ, जुन चाहिँ एउटा सेटलमेन्ट मोडमा पुगिसकेको थियो, त प्रभुले फेरि पनि ब्याक टु गर्दै हुनुहुन्छ। Thank you, Lord Father Jesus. Thank you, Holy Spirit. Thank you, Lord. प्रभु, तपाईँले हाम्रो हार्टलाई रेडी गर्नुहोस्। प्रभु, हाम्रो हार्टलाई प्रभु हामी रेडी गर्दछौँ तपाईँको अगाडि। प्रभु, हामी रिसिभिङ मोडमा हामी बस्दछौँ। Thank you, Lord. प्रभु, हामी क्याजुअल रूपमा लिँदैनौँ, तर प्रभु हामी सिरियस हुन्छौँ। धन्यवाद पवित्र आत्मा। प्रभु, हामी तपाईँबाट पिउनको निम्ति, तपाईँबाट खानको निम्ति प्रभु हामी रेडी छौँ। हामी त्यो हङ्गर प्रभु हाम्रो मरेको छैन। जुन चाहिँ हङ्गर हाम्रो इनिसियल स्टेजमा थियो प्रभु, त्यो हङ्गर स्टिल हामीभित्र अलाइभ छ। प्रभु, हाम्रो हार्टलाई रेडी गर्नुहोस्। प्रभु, हामी रिसिभ गर्न चाहन्छौँ। Thank you, Lord Father. Thank you, Jesus. तपाईँले आश्चर्यजनक कुरालाई हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। हाम्रो जीवनलाई तपाईँले एउटा जीवित साक्षीको रूपमा परिणत गर्नुहुँदैछ। धन्यवाद पवित्र आत्मा। सारा आदर येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यतिखेर हामी मत्तीको पुस्तक 3लाई सबैजना पल्टाउनेछौँ। 13देखि हामी हेर्नुहोस् भयो। मलाई आशा छ तपाईँहरूको नोटबुक तपाईँसँगै छ। एउटा विद्वान मानिसले भन्छ, "Note takers are history makers" भनेर। अनि यो चाहिँ एकदम प्रमाणित भएको छ।
तपाईँले फोनमा नोट गर्नु सक्नुहुन्छ अनि घरमा गएर तपाईँले यसलाई मनन गर्नु सक्नुहुन्छ, के भनेको रहेछ यो भाइले भनेर मलाई चेक पनि गर्नु सक्नुहुन्छ अनि त्यसमा अझै डिपर पनि जान सक्नुहुन्छ। आमेन। हालेलुया। 3को 13देखि हामी हेरौँ अनि भेटाउनुभयो, सबै पुग्नुभयो, हामीलाई हतार छैन। त्यसको भल्युम बढाइदिनु। तब येशू, तपाईँले भेटाउनुभयो? तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। यहाँ हेर्नुहोस् है, येशू ख्रीष्ट कसको पुत्र हुनुहुन्थ्यो? परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आमेन। उहाँले चाहेको भए नि उहाँ आफूले आफूलाई बप्तिस्मा दिन सक्नुहुन्थ्यो होला, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। तरै पनि उहाँ चाहिँ गालीलदेखिको यर्दनसम्म पुगेको छ। अब यहाँदेखि यहाँ देवीडङ्गा बजार गएको जतिको होइन, गालीलदेखि यर्दनको डिस्टेन्स हिस्टोरियन्सले भन्छ, अब तपाईँले हेर्नु पनि सक्नुहुन्छ, 100देखि 120 किलोमिटर छ। अनि त्यो टाइममा गाडी घोडा त्यस्तो केही पनि थिएन। अनि त्यतिखेर चाहिँ ऊ चाहिँ हिँडेर पुगेको थियो। तर हिस्टोरियन्सले भन्छ, अब त्यसको अड्कल तपाईँले लगाउनु सक्नुहुन्छ, 2देखि 3 दिनहरू लागेको थियो भनेको छ। अब त्योपट्टि नजाउँ, तर 120 किलोमिटर जस्तो टाढो थियो। तर येशू ख्रीष्ट परमेश्वरको पुत्र भएको कारणले गर्दा पनि ऊ आफूले आफूलाई बप्तिस्मा दिन्छु होइन, ऊ म भएकोमा आउनुपर्छ भनेर भनेन। तर ऊ नम्र भएर कहाँ पुगेको हेर्नुहोस् त? बप्तिस्मा दिने यूहन्नाकोमा पुग्यो। आमेन। हालेलुया। हामी धेरैचोटि यस्तो कुरा भन्ने गर्छौँ, मत्ती 6लाई हामी पढ्छौँ, चराचुरुङ्गीलाई हेर, परमेश्वरले जुटाइदिइरहेको छ उसलाई खाँचो कुरा, खाँचो जुटाउनुहुन्छ। तर तपाईँलाई जे चाहिन्छ, what you want, you need to go for it. आमेन। त्यसको निम्ति धेरै सेभरल भर्सेसहरू छ, तपाईँले मैले भन्दै थिएँ, नोट गर्नु सक्नुहुन्छ। म्याथ्यू 6 भर्स 31, 32, होइन, हाम्रो आवश्यकतालाई उहाँले पुरा गर्नुहुन्छ भन्ने छ। तर वान्ट, जे हामी चाहन्छौँ त्यसको निम्ति चाहिँ भजन सङ्ग्रह 37को 4, मत्ती 7को 7, होइन, यूहन्ना 2को 26तिर हामी हेर्नु सक्छौँ। हामी जे चाहन्छौँ त्यसको निम्ति चाहिँ हामी जानुपर्ने हुन्छ। हालेलुया। अनि बडी अफ क्राइस्ट पनि त्यही हो। त्यही भएर चाहिँ परमेश्वरले डाइभर्स बनाइदिनु भएको छ। सबै तपाईँको पञ्चदलीय सेवकाई, गिफ्ट्स, फ्रुट्सहरू डिफ्रेन्ट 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 सेक्टरमा डिभाइड गरिएको छ। सो मलाई यो हातमा चिलाइरहेको छ भनेदेखिलाई म यसरी गर्नै सक्दैन, इम्पोसिबल हो। अर्को हात चाहिन्छ। आमेन। अनि यो मेटियो। हालेलुया। सो त्यही भएर तपाईँकोमा के दान वरदान छ, मेरोमा के छ, तपाईँको अर्कोमा के छ, के तपाईँले के केले हेल्प गर्न सक्नुहुन्छ, सबै हामी युनिफाइड हुन्छौँ भनेदेखिलाई, एक अर्कालाई हेल्प गर्छौँ भनेदेखिलाई त्यहाँनिर प्रभुको ठुलो कार्य भइरहेको हुन्छ। हालेलुया। हामी प्रभुको शरीर हो अनि परमेश्वर युनिफाइड भएर उहाँको दुलहीलाई, उहाँको दुलही भएर उहाँलाई महिमा गर्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। हालेलुया। अनि यो सुरुमा नै प्रभु येशू ख्रीष्टले यो कुरा ह्युमिलिटीमा, नम्रतामा आएर प्रभु येशू ख्रीष्ट आफै यो कुरालाई सुरु गरेको छ। हालेलुया। सो नम्बर 1 कुरा, हामी प्रभु येशू ख्रीष्ट जस्तो हुन चाहन्छौँ, होइन, हामी उहाँको सेवकाई गर्न चाहन्छौँ, पावरमा हिँड्न चाहन्छौँ भने नम्बर 1 कुरा, we need to be humble. Hallelujah. हामी नम्र हुनु अत्यन्तै आवश्यकता छ। जसरी येशू ख्रीष्ट नम्र भएर अरूको सबमिसन गरेर उसले सुरु गरेको थियो। हालेलुया। त्यहाँ त्यसको पश्चातमा चाहिँ के भएको छ, हामी 14लाई, 13 अझै मुनिलाई एकपल्ट फेरि पढिदिनुहोस् त भाउजू।
तब येशू गालीलबाट यूहन्ना कहाँ
तब येशू गालीलबाट यर्दन कहाँ?
यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो।
बप्तिस्मा लिन यर्दनमा आउनुभयो। हालेलुया। तपाईँलाई के कुरा चाहिन्छ? अब तपाईँले डिफ्रेन्ट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले बाइबलमा दोस्रो राजातिर हेर्नुभयो भने नामान एउटा कमान्डर थियो, होइन? ऊ कमान्डर भएको कारण हिलिङलाई प्राप्त गर्नको निम्ति ऊ ओभरसिज, होइन, अर्को कन्ट्रीमा गएर उसले हिलिङलाई प्राप्त गर्न सक्यो। आमेन। अनि त्यहाँ पनि जस्ट गएर उसले नर्मल हिलिङलाई रिसिभ गरेन, त्यहाँ पनि अझै ऊ कमान्ड, ऊ राजाको सबैभन्दा नियरेस्ट मान्छे, एकदम प्लिजिङ मान्छे थियो नामान, सिरियाको राजाको। तर पनि ऊ यति बिघ्न झुक्यो, सातपल्ट उसलाई डुब्की हान्नु लगाएको छ। What do you expect? मतलब एलिसाले नि उसलाई भेटेको पनि छैन। नामान हाई लेभल अफिसियल, होइन, कोही एसपी म भएकोमा आयो भनेदेखिलाई म हाम्रो जय मसीहलाई एकदम चिया चिया, तर एलिसाले उसलाई भेटेन भने उसको नोकरलाई पठाएर चाहिँ जा गएर मालिकले भन्दैछ, सातपल्ट डुब्की हान लगा भनेर भन्दैछ। हेर्नुहोस् है, एलिसा आफै पनि डिल गर्नु सक्थ्यो त्यहाँनिर, तर एलिसाको पर्सपेक्टिभ, उसको मोटो, उसको के थियो भनेदेखिलाई, यो मान्छेले हिलिङ, यो मान्छेलाई मबाट चाहिन्छ भनेदेखिलाई यो मान्छे चाहिँ झुक्नुपर्छ भन्ने चाहिँ थियो। हालेलुया। अनि उसँग झुक्दैन त परमेश्वर के जीवित परमेश्वरसँग। हालेलुया। धेरैचोटि हामी के कुरा प्राप्त गर्नु पुगिरहेको छ, तर त्यहाँ अझै अडभङ्गे कुरा आइरहेको छ। यी सिरियामा पनि त्योभन्दा दामी दामी अझै डेभलप थियो, त्यहाँनिर अझै दामी नदीहरू थियो। अनि नामानले पनि भनेको छ, हाम्रो एरियामा थिएन र नदी, र म यो ठाउँमा आएर डुब्की हान्नु भनेर भनेछ। तर पनि ऊ क्रोधित भइरहेको बेलामा, तर उसको जे उसलाई चाहिएको थियो त्योमा ऊ कन्सिस्टेन्ट भएर उसको नौकरहरूको कुरा सुनेर जब उसले डुब्की हान्छ, ऊ त्यहाँनिर राइट इन्स्ट्यान्ट निको भएको छ। अनि उसले परमप्रभुलाई आराधना गरेको छ। एलिसालाई, एलिसाभन्दा बढी परमप्रभुलाई धन्यवाद दिएको छ। हालेलुया। त्यसरी परमेश्वरबाट लिनुको निम्ति परमेश्वरले फर्स्टमा नम्बर 1 स्टेप चाहिँ के रहेछ भन्नुहोस् त? We need to be humble. हामी कति कुदिरहेको छ पावर वक, हामी कपी गर्न सिकेको छौँ यो पर्सनलाई, फलाना ढिस्कानालाई, तर हामीबाट त्यो पावर चाहिँ कपी गर्न सकेको, पावर चाहिँ कपी हुँदैन। तपाईँले उसको स्टाइललाई कपी गर्न सक्नुहुन्छ, जे पनि कपी गर्न सक्नुहुन्छ, तर तपाईँबाट फ्लो हुनुको निम्ति चाहिँ तपाईँको नम्बर 1 स्टेप चाहिँ के हो भनेदेखिलाई हामी चाहिँ ह्युमिलिटीमा आउनुपर्छ। हामी नम्र भएर जब ओके जी, ओके लर्ड, माइनस जिरोमा भए पुगिदिन्छु, ठिक छ, ओके। कमान्डर मान्छे, राजाको प्रिय मान्छे, ऊ चाहिँ लोकल नदीमा चाहिँ डुब्की हान्दैछ। त्यसरी परमेश्वरले हामीलाई त्यसो डुब्की पनि हाम्रो लगाइराख्नुहुन्छ त्यो हिलिङलाई, के कुरा ग्र्याब गर्नुभन्दा अगाडि। हालेलुया। हामी अझै 14लाई पनि पढ्दैछौँ।
तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ।
बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ भनेर भन्दैछ। यहाँ हेर्नुहोस् है, अब म फेरि अब अलिकति टर्निङ काट्दैछु ल। हामी यहाँनिर बडी अफ क्राइस्टको कुरा गर्दा स्टेप 1 को कुरा गरिरहेको थियौँ, ह्युमिलिटी, हामी नम्र हुनुपर्छ। त यहाँ बप्तिस्मा दिने यूहन्नाले भन्दैछ 14मा, बरु मलाई पो के छ, मलाई पो तपाईँको बप्तिस्माको दरकार छ भनेर भन्दैछ। यूहन्ना चाहिँ प्रफेट अफ प्रफेट थियो। उसले धेरै बाइबल तपाईँले पढ्नु, मत्ती 11मा, लुका 7तिर तपाईँले पढ्नु, उहाँ हरेक पहिला ऊभन्दा अगाडि आउने मान्छेभन्दा चाहिँ ऊ श्रेष्ठ थियो। एलिसा भन्दा, एलिया भन्दा, दाउदहरूभन्दा ऊ चाहिँ श्रेष्ठ थियो, प्रफेट अफ प्रफेट थियो। अनि यहाँनिर चाहिँ के भन्दैछ भनेदेखिलाई उसले चाहिँ मलाई पो तपाईँबाट बप्तिस्मा लिनु चाहिँ दरकार छ भनेर भन्दैछ। यूहन्नाले चाहिँ के को बप्तिस्मा दिन्थ्यो भन्नुहोस् त? हजुर, पानीको। तर यहाँ उसले चाहिँ के भनिरहेछ, मलाई चाहिँ यीशु ख्रीष्टबाट, जुन चाहिँ यूहन्नाबाट त्यो बप्तिस्मा हुन्थेन, यीशु ख्रीष्टबाट त्यो बप्तिस्मा हुन्थ्यो। त्यो बप्तिस्मा चाहिँ के हो भन्नुहोस् त? पवित्र आत्माको बप्तिस्मा। हालेलुया। हामी त्यो भर्सलाई पनि पढिदिउँ न, लुक 3लाई, लुक होइन, पहिला 7मा जाउँ, होइन 3लाई नै हेर्नु पहिला। लुक 3 भर्स 15 अनि 16, 16लाई हेरौँ न पहिला, 16को लास्ट पोर्सन हेरौँ।
तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु,
म तिमीलाई पानीले बप्तिस्मा दिन्छु,
तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ,
तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ,
जसका जुत्ताको फिता खोल्ने लायकको म छैन।
जसको जुत्ताको फिता पनि खोल्ने लायकको म छैन।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनेछ भनेर भनेको छ। हालेलुया। पवित्र आत्माले बप्तिस्मा दिनेछ भनेर भनेको छ। हालेलुया। सो अब हामी त्यो कन्टेक्स्टतिर हामी जानेछौँ। अब तपाईँले जोन 7:7लाई तपाईँले खोल्न सक्नुहुन्छ, यूहन्ना 7लाई तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। जोन 7 है, 37देखि हामी हेर्नेछौँ।
अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो।
उच्च स्वरमा यस्तो भन्नुभयो यीशु। यहाँनिर अब हेर्नुहोस्, पवित्र आत्माको बप्तिस्माकोमा हामी छौँ अनि प्रभु यीशु ख्रीष्टले यहाँ पवित्र आत्माको बप्तिस्माको बारेमा यहाँनिर कुरा गरिराख्नु भएको छ। हालेलुया। अनि यहाँनिर हेर्नुहोस् 37मा फेरि पनि पढिदिनुहोस् हजुर।
अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो।
हजुर। उच्च स्वरमा यस्तो भन्नुभयो,
यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्।
यदि कोही तिर्खायो भने त्यो म कहाँ, हालेलुया, ठिकै छ। यदि कोही तिर्खायो भने, हेर्नुहोस् है, यदि कोही तिर्खायो भने म कहाँ आओस् भनेर भनेको छ। हालेलुया। बाइबलले भन्छ, "Blessed are those who hunger and thirst" भनेर भनेको छ। हालेलुया। अनि यहाँनिर भन्दैछ यीशु ख्रीष्टले सिधै भनेर, "Those who are thirsty, come to me." जो पनि तिर्खाएका छ, म कहाँ आऊ भनेर भन्दैछ, अनि पिय भनेर भन्दैछ। हामी पानी पिउँछौँ, भित्र पस्छौँ। हालेलुया। म कहाँ आऊ अनि पिय भन्नु, यो चाहिँ साल्भेसनको बारेमा कुरा गरिरहेको छ। अनि पवित्र आत्माको बप्तिस्मा पनि वास्तविकतामा जब हामी साल्भेसन लिइरहेको हुन्छौँ, त्यतिखेर नै हामीभित्र आइसकेको हुन्छ। हालेलुया। अनि त्यहाँदेखिको पढिदिनुहोस्।
जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जीवनको पानीका खोलाहरू बगी निस्कनेछन्।
हजुर। अलिकति फेरि पनि पढिदिनुहोस्।
जसले ममाथि विश्वास गर्छ।
जसले ममाथि विश्वास गर्छ। यहाँ हेर्नुहोस् है, अघि फर्स्टमा जो तिर्खाउँछ भनेर भनिरहेको छ, अनि जो तिर्खाउने रियलमा आइपुग्छ, जो चाहिँ साँच्चै नै हङ्गर हुन्छ, परमेश्वरले उसको जीवनमा उसलाई विश्वासी बनाइदिन्छ। अनि सिधै तिर्खाउनेदेखिको अघिसम्म मिस्टर नोबडीमा थियो, तर यहाँ तिर्खाउनेदेखि जब उसको तिर्खाउनेको कुरा गर्यो प्रभु यीशु ख्रीष्टले, तिर्खाउनेदेखिको जसले मलाई विश्वास गर्छ भन्ने, तपाईँले स्विचलाई हेर्नु सक्नुहुन्छ होला, विश्वास गर्छ भन्ने वर्डले यहाँ युज गरिरहेको छ। जब हामी तिर्खाउँछौँ अनि हामी भट पिउँछौँ, हामी के हुन्छ भन्नुहोस् त? विश्वासी हुन्छौँ। हालेलुया। अनि जब हामी विश्वासी हुन्छौँ भनेदेखिलाई फेरि पनि पढिदिनुहोस्।
जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार,
विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार
त्यसको अन्तस्करणबाट,
त्यसको अन्तस्करणबाट
जिउँदो पानीका खोलाहरू,
जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ।
बगी निस्कनेछन्।
हालेलुया। जिउँदो पानीको खोला बगी निस्किनेछ। हालेलुया। अनि यो जिउँदो पानी चाहिँ पवित्र आत्माको कुरा यहाँनिर गरिरहेको छ। पवित्र आत्मा चाहिँ ओभरफ्लो बगी निस्किनेछ भनेर भनेको छ। हालेलुया। जब हामी फर्स्टमा तिर्खाउँछौँ, अनि तिर्खाएपछि जब हामी विश्वासी लेभल, बिलिभर स्टेजमा पुग्छौँ, अनि जब विश्वास गरिसकेर के भनेको छ भनेदेखिलाई फेरि पनि हामी रिपिट गरौँ।
तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो।
त्यो अलिकति अगाडि। Anyone who believes in me and come and drink from this, for the scripture says, rivers of living water will flow from his life. जीवनको नदीहरू चाहिँ तपाईँबाट चाहिँ बग्छ भनेर भनेको छ। हालेलुया। जब हामी के गर्छौँ, जब हामी साल्भेसन ग्रहण गर्छौँ अनि विश्वासी हुन्छौँ, अनि विश्वासी भइसके पश्चात जब त्यो कुरा चाहिँ हामीबाट चाहिँ फ्लो हुन्छ, त्यहाँदेखिको चाहिँ के हुन्छ भनेर भनेको छ, रिभर्स अफ लिभिङ वाटर चाहिँ फ्लो हुन्छ भनेर भनेको छ। त यहाँनिर चाहिँ हामी कुन चाहिँ स्टेजमा अड्किरहेको छौँ भनेदेखिलाई हामीले ग्रहण गऱ्यौँ, साल्भेसन लियौँ, हामीले पियौँ उहाँबाट, अनि विश्वासी क्याटेगोरीमा हामी आइपुगेको छौँ। तर हामीले त पियौँ, तर पिएको कुरा चाहिँ हामीमा लिमिटेड एडिसन गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको छैन। यहाँ स्टेजेसलाई तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्टमा तिर्खाउने कुरा, त्यहाँदेखिको त्यहाँ भित्र पस्ने कुरा, त्यहाँदेखिको बिलिभिङको कुरा, अनि जब हामी विश्वास गर्छौँ, त्यहाँबाट चाहिँ पवित्र आत्माको त्यो नदीहरू, लिभिङ वाटर फ्लो हुने कुराहरू भएको छ। हामी फर्स्ट स्टेजमा क्याटेगोरीमा भएको कारणले गर्दा हामीलाई क्रिस्चियनिटी टफ लागिरहेको छ, हामीबाट त्यो फ्लो भएको छैन। जे प्रभुले, प्रभु इमिटेट मी भन्ने कुरा, प्रभुको दासले जे माइटी कुराहरू गर्यो, त्यो हाम्रो जीवनबाट फ्लो हुन सकेको छैन। किन भन्दै गर्दा हामीले त पियौँ, तर हामीमा लिमिटेड रहेको कारणले गर्दा चाहिँ त्यो कुरा हामीदेखिको प्राप्त बग्नै सकेको छैन। त परमेश्वरले तपाईँ अनि हामीलाई त्यतिकै निम्ति मात्रै बोलाउनु भएको छैन, तर हामीबाट चाहिँ फ्लो हुनुको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हालेलुया। जब हामी पवित्र आत्माको बप्तिस्मा लिन्छौँ, जब हामी प्रभुलाई ग्रहण गर्छौँ भने त्यो चाहिँ हामीसम्म मात्रै सीमित होइन। जब ड्रिङ्किङ चाहिँ पर्सनल हो, साल्भेसन पर्सनल हो, तर फ्लोइङ चाहिँ ब्लेसिङ अदर्स हो। हालेलुया। तपाईँको लोक्यालिटी, तपाईँ जहाँ पनि काम गर्नुहुँदैछ, तपाईँ गाउँ समाजमा, तपाईँ पढ्ने स्कुलहरूतिर, तपाईँ जहाँ पनि हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँबाटको त्यो फ्लो हुनुपर्ने हुन्छ। हालेलुया। त्यो ग्लोरी, त्यो महिमा फ्लो हुनुपर्ने हुन्छ। त्यो तपाईँले जे प्राप्त गर्नु, खाएर तपाईँले पिउनु भयो, त्यो पिएको कुरा चाहिँ फ्लो हुनुपर्ने हुन्छ। हालेलुया। अझै पढिदिन्छु।
तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए।
पवित्र आत्मा, यस।
किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन।
आमेन।
किनभने येशूको महिमा अझसम्म भएको थिएन।
येशूको महिमा अझैसम्म भएको थिएन। हामी अहिले पनि स्टिल लिभिङ वाटरमै नै छौँ, जीवित पानीमै छौँ। अनि जीवित पानीलाई चाहिँ ग्रिक लेक्सिकनमा चाहिँ यस्तो भन्दो रहेछ, something not only alive but causes others to live. त्यो कुरा आफै जीवित मात्रै होइन, तर अरूलाई पनि जीवित पार्ने। हालेलुया। अनि त्यो लिभिङ वाटर चाहिँ तपाईँ आफैमा लिमिटेड एडिसनको निम्ति मात्र होइन, त्यो लिभिङ वाटर चाहिँ परमेश्वरले चाहिँ त्यो फ्लो हुनुको निम्ति, अरू जग्गामा फ्लो हुनुको निम्ति पनि परमेश्वरले बनाउनु भएको। अनि यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ, रिभर अफ लिभिङ वाटर भनेको छ, रिभर्स अफ लिभिङ वाटर यहाँनिर मजाले सम्बोधन गरेको छ। हेर्नुहोस् है, नदीहरू भन्ने शब्दलाई लेखेको छ। त्यहाँ के लेखेको छ नेपालीमा?
पानीका खोलाहरू।
खोलाहरू नै छ है। खोलाहरू तपाईँको जीवनबाट बगी निस्किनेछ। हालेलुया, आमेन। अनि त्यो चाहिँ नि क्षमता चाहिँ परमेश्वरले नि कोही प्रभुको महान पोख्त दासकोमा मात्रै त्यो क्षमता हालिदिनु भएको छैन, तर हामी एक एकजना इन्डिभिजुअल यहाँ हेर्नुहोस् है, बेनी हिनको आएको छ, पिएको छ, होइन, स्मिथ विगल्सवर्थकोमा आएको छ र उहाँको जीवनबाट फ्लो भएको छ, मात्रै लिएको छैन। तर जो विश्वास गर्नेहरूमा चाहिँ उहाँको लिभिङ वाटर चाहिँ फ्लो हुन्छ। हालेलुया। अनि तपाईँकोमा त्यो क्षमता छ। आमेन, आमेन। दिनेश दाजुकोमा त्यो क्षमता छ, होइन? दिदीकोमा क्षमता छ, दिदीकोमा क्षमता छ, भाइकोमा क्षमता छ, भाइकोमा, दाजुकोमा क्षमता छ, मेरोमा क्षमता छ। अनि त्यो चाहिँ परमेश्वरको महान महान दासकोबाट फ्लो हुन्छ भनेदेखिलाई परमेश्वरले मेरो जीवनबाट पनि फ्लो गर्न सक्नुहुन्छ, परमेश्वर तपाईँको जीवनबाट पनि फ्लो गर्न सक्नुहुन्छ। हालेलुया। अस्ति हामीले सुन्दै थियौँ होइन, अस्तिको वचनमा हामी जहाँ जान्छौँ उहाँको सुगन्ध के हुनेछ? सुगन्ध फैलिनेछ। तपाईँ जहाँ जानुहुन्छ एटमोस्फियर सिफ्ट हुनेछ। आमेन। जहाँ मान्छेले चेन्जलाई, भिन्नतालाई महसुस गर्नेछ। अघिसम्म ऊ अशान्तिमा थियो, तपाईँको उपस्थिति आउँदै गर्दा त्यहाँनिर शान्ति भयो। तपाईँ नर्मल तपाईँले सान्त्वना तपाईँले दिँदै हुनुहुन्छ, तर त्यो मान्छे कायल बनेर के छ तिम्रो, यीशुले तिमीलाई माया गर्छ, होइन? हाम्रो भाइ बहिनीहरूले, दिपा बहिनीहरूले फास्टिङ प्रेयर गरेर उहाँ सुसमाचार सुनाउन जाँदैछ। जब यो रिभर्स अफ लिभिङ वाटर चाहिँ उहाँले आफैमा मात्र लिमिटेड राख्दैन, तर त्यसरी उहाँ फास्टिङ प्रेयरहरू बहिनीहरू बसिरहेको छ। जब उहाँहरू प्रार्थनाको साथमा उहाँहरू प्रचार गर्न जान्छ, त्यो पिएको कुरा चाहिँ उहाँसँग मात्रै सीमित रहने, त्यो चाहिँ पोकाइ पोकाइ गरेर मान्छेहरूमा डेलिभर हुँदै गरेको हुन्छ। आमेन। अनि त्यहाँनिर चाहिँ प्रभुको कार्य हुँदै गरेको हुन्छ। हालेलुया। प्रभुले हामीसँग मात्रै राख्नुको निम्ति होइन, तर परमेश्वरले इम्पार्टेसनको निम्ति प्रभुले यो पानी चाहिँ हामीलाई दिनुभयो। पर्सनल लेभलमा पनि छ, तर त्यतिमा लिमिटेड चाहिँ होइन, तपाईँबाट बगी निस्कनुको निम्ति। क्रिस्चियन लाइफ चाहिँ प्राइभेट, त्यो एकदम प्राइभेट मात्रै होइन, तर you need to be blessing to others. Hallelujah. म अरूको लागि आशिष हुनुपर्ने हुन्छ, तपाईँ अरूको निम्ति आशिष हुनुपर्ने हुन्छ। हालेलुया। अनि त्यो क्षमता चाहिँ कसै एक दुईजना टक्कै 0.1%कोमा मात्रै होइन, 100% बिलिभर्स जसले उहाँको विश्वास गर्छ, उहाँको निम्ति प्रभुले यो कुरा हालिदिनु भएको छ। हालेलुया। अनि तपाईँको लाइफमा कुनै पनि कुराले ब्लक, त्यो कुरालाई, उहाँको नदीलाई, लिभिङ वाटरलाई ब्लक गरिरहेको छ भनेदेखिलाई यीशु ख्रीष्टको नाममा आज त्यो कुरा क्लियर भइरहेको छ। हालेलुया। यहाँ हेर्नु न, हामी सिम्बल रिभर्स भन्ने वर्डको हामी त्यसको सिम्बोलिक मिनिङलाई हेरौँ न। रिभर्सले चाहिँ अबन्डेन्सलाई पनि दर्शाउँदो रहेछ, प्रशस्तताको कुरालाई। आमेन। लिमिटलेस, पवित्र आत्मा चाहिँ लिमिटलेस हुनुहुन्छ। अनि तपाईँले जहाँसम्म सोच्न सक्नुहुन्छ, त्यो सोचाइभन्दा पनि ज्यादा चाहिँ पवित्र आत्माको लिमिट छ। हामी सोच्नै सक्दैनौँ। हामी सोच्न सक्छौँ भनेदेखिलाई त्यो पवित्र आत्मा त्यति मात्रै चाहिँ ढकनी होइन, मतलब पवित्र आत्मा अझै एक्सट्रिम लेभलमा उहाँ लिमिटलेस हुनुहुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? उहाँ चाहिँ लिमिटलेस हुनुहुन्छ। अनि अर्को चाहिँ कन्टिन्युअस सप्लाई, निरन्तर रूपको आपूर्ति तपाईँको जीवनमा उहाँले दिनुहुनेछ। अनि तपाईँले थाहै छ, रिभर्स चाहिँ खोलाहरू चाहिँ कहिले पनि रोकिँदैन। त्यो चाहिँ कन्टिन्युस सप्लाई, यसलाई बर्खा होस् कि जेसुकै होस्, तर यो बगेको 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 हुन्छ। हालेलुया। अनि यहाँनिर चाहिँ स्ट्याग्नेन्ट हुँदैन। हामीले धेरै रिभाइभलहरूलाई देख्यौँ, धेरै कुराहरूलाई देख्यौँ। अहिले चाहिँ पनि हामी भन्छौँ, हामी पेन्टिकस्टल हो। त्यो पुरा जब यो पेन्टिकस्टल स्टार्ट भयो, त्यहाँनिर हिलिङ, डेलिभरेन्स यति बिघ्न सुपरनेचुरल कुराहरू भइरहेको थियो। तर आज हामी मजाले यहाँ बसिरहेको छौँ। तर त्यो टाइममा जब यो मुभमेन्ट स्टार्ट भएको थियो, मुभमेन्ट स्टार्ट हुँदै गर्दा मान्छेहरू बस्नु सक्दैन, एकदम उहाँको उपस्थितिले ओकाइ पोकाइ भएर त्यहाँ रेडिकल काम भइरहेको थियो। त आजको दिनमा हामी काइन्ड अफ अहिले सबै नै भनौँ न, अहिले हामी काइन्ड अफ सेटल भएको जस्तो भइरहेको छौँ। तर त्यो टाइममा त्यस्तो थिएन। त उहाँको रिभर्स, उहाँको नदीहरू चाहिँ को रहेछ भन्नुहोस् त, कन्सिस्टेन्ट रूपमा कन्टिन्युस सप्लाई, अनगोइङ, बगेको बगेको, नो सेटलमेन्ट। हालेलुया। जसरी नदीलाई तपाईँले जतिसुकै ड्याम बनाउनुहोस्, एकछिन रोकिनु सक्छ, तर त्यसलाई छोड्नै पर्ने हुन्छ। त्यसरी तपाईँलाई परमेश्वर तपाईँभित्र यस्तो कुरा हालिदिनु भएको छ, यस्तो अभिषेक तपाईँको जीवनमा हालिदिनु भएको छ, त्यो कुनै पनि कुराले रोक्नै सक्दैन। आमेन। बाउन्ड्री नै हुँदैन। हालेलुया। अनि ओभरफ्लोइङ इन्फ्लुएन्स पनि भनेर भनेको छ, ओभरफ्लोइङ इन्फ्लुएन्स। जब यहाँ चाहिँ इन्फ्लुएन्स, तपाईँ यति बिना तपाईँ नर्मल प्रार्थना गर्दै गर्दा नै मान्छेहरू निको हुन थाल्छ, त्यो अटोमेटिकली सबै कुरा अट्र्याक्टिभ हुँदै गरेको हुन्छ। सबै कुरा तपाईँ पछि लाग्दै गरेको हुन्छ। ब्लेसिङ्सको पछि ब्लेसिङ्स तपाईँ आउँदै गर्दा, तपाईँ त्यो घरमा टेक्दै गर्दा त्यो घरमा डिमन पोजेसहरू हिल हुँदै गरेको, डिमन पोजेसहरू भाग्दै गरेको हुन्छ, बिमारी निको हुँदै गरेको हुन्छ। अशान्ति भइरहेको थियो भने त्यहाँनिर तपाईँ जाँदा नै शान्ति हुँदै गरेको हुन्छ। त्यहाँ तपाईँमाथि त्यो इन्फ्लुएन्स पनि हुँदै गरेको हुन्छ। आमेन। अनि हामी देखिरहेको छौँ, नदीहरूले गर्दा ठुलो झगडाहरू भइरहेको छ, इन्डिया पाकिस्तान, होइन? नदीहरूले धेरै कन्फ्लिक्टहरू ल्याउँछ, किन नदीले चाहिँ नि त्यो इन्फ्लुएन्सलाई पनि दर्शाउँछ। अनि परमेश्वरले त्यो इन्फ्लुएन्सलाई पनि तपाईँभित्र हालिदिनु भएको छ। हालेलुया। अनि पावरफुल मुभमेन्ट पनि भनेर भनेको छ। नदीहरूले नि पहाडको ढाँचा कस्तो हुन्छ, सबैको फेथमा चाहिँ नदीले नै उयो गरिरहेको हुन्छ। तपाईँ एउटा बलुवा हाल्नुहोस् यस्तो यस्तोमा, त्यहाँदेखि पानी खनाउँदै जानुहोस्, अचानक त्यो पहाडहरू जस्तो हुँदै जान्छ। नदीले चाहिँ नि तपाईँको पहाडहरू सेप गर्दै जान्छ। हालेलुया। अनि त्यो नदी चाहिँ परमेश्वरले तपाईँको जीवनमा परमेश्वरले सेप गर्दै गरेको हुन्छ। हालेलुया। जब जोन जी लेक भन्ने मान्छे, जोन जी लेक पनि तपाईँ अनि हामी जस्तै मान्छे मात्रै हो, जसले चाहिँ उसको जीवनबाट चाहिँ पानी पियो, तिर्खायो, पानी पियो, तर पिएको आफूसँग मात्रै सीमित राखेन, तर उसले बग्नु दियो। हालेलुया। अनि जोन जी लेक भन्ने मान्छे छ, अनि उसको टाइममा चाहिँ उसको सहरमा जब मान्छेहरू एक्सट्रिम बिमार हुन्थ्यो, अनि एक्सट्रिम बिमार भइसके पश्चात चाहिँ त्यहाँनिर चाहिँ जब डक्टरले चाहिँ उसको म सक्दिनँ भनेर भन्थ्यो, त्यतिखेर चाहिँ नि उसले चाहिँ नि जोन जी लेकलाई रेफर गरिदिन्थ्यो। लिटरल हो, साँच्ची म ढाँटेको होइन। जसरी दार्जिलिङमा बस्छ, हामी बस्थ्यौँ, हाम्रो आमा बिमार भयो, इमिडिएटली नसक्ने केस भयो, रेफर गरेर सिलगढी पठाइदिइहाल्यो। तर त्यो टाइममा चाहिँ अलिक साह्रो केस आएछ, रेफर गरेर जोन जी लेकमा पठाउनु, साँच्चै निको पनि हुन्थ्यो। हालेलुया। जोन जी लेकको परमेश्वर हाम्रो पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। यति मात्रै फरक छ, यो प्रकाशलाई चाहिँ नि हामीले पर्सनल बनाउनु पर्ने हुन्छ। हालेलुया। कपी गर्नु होइन, we are not copying anyone, हुन्छ नि, तर यसो दिमाग लगाउँदा जोन जी लेकले जो अरू कुनै पनि भगवान्हरूलाई पुज्नु हुन्थेन, होइन? जोन जी लेकले सिम्पल प्रभुलाई विश्वास गर्नुहुन्थ्यो। अनि त्यो रिभर जस्तै उसकोबाट जीवनबाट नेचुरली फ्लो भएको मात्रै हो। हालेलुया। त्यही सेम रिभर जस्तै तपाईँ अनि हाम्रो जीवनमा पनि प्रभुले फ्लो गर्नु चाहनुहुन्छ। हालेलुया। अझै हामी जानेछौँ, हामी टाढो पुगिहालेको छ अहिले।
तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा
यो चाहिँ लिभिङ वाटर चाहिँ के अरे? पवित्र आत्माको बारेमा भन्नुभएको थियो। हालेलुया। तपाईँले बुझ्नुहुँदैछ? तपाईँले आफै पनि पढ्नुहोस् त एकछिन ल। मुख खोलेर आफै सानो स्वरमा पढ्नु सक्नुहुन्छ। 37, 38। बहिनीले पढ्छ, हामी पनि दोहोऱ्याउनेछौँ ल। उहाँ सँगसँगै हामी पढौँ ल। 37, 38, 39 हामी पढौँ।
अब चाडको पछिल्लो दिन, अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कन्छन्।
त्यसको जीवनबाट जिउँदो पानीको खोलाहरू बगी निस्किन्छ। हालेलुया। आमेन। अब डिक्लेयर गर्नुहोस्, मेरो जीवनबाट जिउँदो पानीका खोलाहरू बग्दैछ।
आफ्नै टाउकोमा हात राख्नुहोस् अनि घोषणा गर्नुहोस्, मेरो जीवनबाट, मेरो जीवनबाट, मेरो जीवनबाट जिउँदो पानीका खोलाहरू बग्दैछ, जिउँदो पानीका खोलाहरू बग्दैछ, जिउँदो पानीका खोलाहरू बग्दैछ, जिउँदो पानीका खोलाहरू बग्दैछ। तपाईँको आफ्नो आफ्नो दान वरदान प्रभुले दिनुभएको छ, त्यसमा काम गर्नु थाल्नुहोस् पर्सनल लेभलमा। सन्डे वा दामी 6 डेज प्रभुले तपाईँलाई के दिनुभएको छ, वर्कआउट गर्नुहोस् त्यो गिफ्टमा। प्रभुले अझै तपाईँलाई त्यसमा गहिरो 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 हाल्दै हुनुहुन्छ। आमेन। गहिरो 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 हाल्दै हुनुहुन्छ। जसरी नै सिम्पल बप्तिस्मा मात्रै दिँदै थियो, तर उसको कार्यलाई यो बप्तिस्मा दिने यूहन्नाकोमा चाहिँ नि यीशु ख्रीष्ट सर्भिस गर्नुभयो। त्यसरी नै एलिसाले नि सिम्पल प्रभुको कार्य गर्दै थियो, त्यहाँनिर अरू मान्छेहरू अविश्वासीहरू पनि त्यहाँ आकर्षित भइरहेको थियो। तपाईँले जे गर्दै, तपाईँको जेमा पर्फेक्ट हुनुहुन्छ, प्रभुले तपाईँलाई जे दिनुभएको छ, तपाईँ त्यसमा अझै गइदिनुहुन्छ भनेदेखिलाई देश विदेशबाट मानिसहरू आउनेछ अनि तपाईँलाई पर्स्यु गर्नेछ। तपाईँ इन्फ्लुएन्स अघि भनेको छ, रिभर्स अफ लिभिङ वाटर तपाईँको फ्लो भएर जानेछ। हालेलुया। अनि तपाईँ नि हामी भट्किरहनु पर्दैन, त परमेश्वर अझै तपाईँलाई पोख्त बनाउँदै जानुहुन्छ परमेश्वरले दिनुभएको कुरामा। हालेलुया। अनि हामी भन्न सक्छौँ, मेरो जीवनबाट उहाँको जिउँदो पानीको खोलाहरू बगिरहेको छ। आमेन। अझै हामी पढौँ 39।
तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो।
यो कुरा चाहिँ के को बारेमा भन्नुभएको थियो? पवित्र आत्माको विषयमा भन्नुभएको थियो।
जुन पवित्र आत्मा
जुन पवित्र आत्मा उहाँमाथि
उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए।
विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए।
किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन।
किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन।
किनभने येशूको महिमा
किनभने येशूको महिमा
अझसम्म भएको थिएन।
किनभने येशूको महिमा अझैसम्म भएको थिएन। हालेलुया। अनि जुन चाहिँ हामीले यो जिउँदो पानीको खोलाहरूको बारेमा हामी कुरा गरिरहेको छौँ, त्यो जिउँदो पानीको खोला चाहिँ पवित्र आत्माको शक्तिमा हिँड्ने कुराहरू भनिरहेको छ। तर त्यो समय चाहिँ आएको थिएन, किनभनेदेखिलाई येशू ख्रीष्ट के भएको थिएन? महिमित भएको थिएन। यहाँनिर क्रुसमा चढेको थिएन भनेको छैन। सुन्नुहोस् है, लास्ट वर्डलाई हेर्नुहोस्। Because Jesus had not entered into the glory. पवित्र आत्मा चाहिँ दिएको थिएन, किनभनेदेखिलाई उहाँ चाहिँ महिमामा पस्नु भएको थिएन भनेर भनेको छ। तर यहाँनिर he has not been crucified भन्ने वर्डलाई चाहिँ युज गरेको छैन, तर ग्लोरिफाइड भन्ने वर्डलाई यहाँनिर युज गरिरहेको छ, महिमित भएको थिएन भनेर। आमेन। धेरैचोटि हामी भन्छौँ होइन, एउटा गीतहरू पनि छ, मलाई क्रुसतिर लानुहोस् होइन, take me towards the cross, take me towards the cross. क्रुस बोकेर हिँड्नु आवश्यकता छ, एकदमै इम्पोर्टेन्ट हो। हालेलुया। तर यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ यो जिउँदो पानीको खोलाको कुरा गरिरहेको छ। जिउँदो पानीको खोला चाहिँ क्रुसबाट चाहिँ होइन, तर क्रुस आफ्टर जुन चाहिँ उहाँ फेरि पनि मर्नुभयो, गाडिनु भयो, फेरि पनि पुनरुत्थान हुनुभयो, उहाँ चाहिँ ग्लोरिफाइड जिजस भएर उहाँ आउनुभयो, महिमित येशू ख्रीष्ट भएर आउनुभयो। अनि महिमित येशू ख्रीष्टबाट चाहिँ यो पवित्र आत्माको शक्ति चाहिँ फ्लो भएर जान्छ। हालेलुया। अनि धेरैचोटि हामी भन्छौँ, take me to the cross, प्रभु क्रुसलाई हेर्नुहोस्, क्रुसलाई हेर्नुहोस्। तर हामी चाहिँ क्रुसको अगाडि चाहिँ यसरी खडा हुने होइन। भेरी इम्पोर्टेन्ट, हामी क्रुसको बाटो, क्रुसलाई बोकेर हिँड्नुपर्ने हुन्छ, तर क्रुस चाहिँ तपाईँको फाइनल डेस्टिनेसन होइन, क्रुस चाहिँ तपाईँको अन्तिम गन्तव्य होइन। हालेलुया। हामी दुःख भोग्नुपर्छ येशू ख्रीष्टको लागि 100%। तपाईँ त्यो बाटो भएर नै जानुहुन्छ, तर त्यो बाटो चाहिँ तपाईँको अन्तिम स्थान चाहिँ, अन्तिम डेस्टिनेसन चाहिँ होइन। परमेश्वरले तपाईँलाई थ्रोनमा, परमेश्वरले तपाईँलाई ग्लोरीमा, अधिकारमा प्रभुले लाँदै हुनुहुन्छ, डोमिनियनमा लाँदै हुनुहुन्छ। हालेलुया। जुन चाहिँ लिभिङ वाटर्सको हामीले क्यारेक्टरिस्टिक्सहरू हेर्दै थियौँ, living water, rivers of healing, rivers of prophecy, rivers of worship होइन, rivers of revelation, rivers of joy, rivers of love, rivers of intercession, prayer, rivers of तपाईँको जे जे छ, तपाईँको दान अनि वरदानहरू त्यो बगी निस्किनेछ। जब हामी यो प्रकाशलाई बुझ्छौँ, येशू ख्रीष्ट चाहिँ महिमित, यहाँनिर क्लियर भनिरहेको छ, यो कुरा चाहिँ तब हुनेछ जब चाहिँ येशू ख्रीष्ट चाहिँ महिमित हुनेछ, येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्नेछ, त्यहाँदेखि चाहिँ हुनेछ भनेर होइन। धेरैचोटि चाहिँ हामीले नि येशू ख्रीष्टलाई क्रुससँग मात्रै हामी अड्काइरहेको हुन्छौँ, दुःख भोग्नुपर्छ, यो गर्नु, प्रभुले हाम्रो निम्ति तै पनि क्रुसमा चढ पर्नुपर्छ है।
उहाँ क्रुसमा चढ्दा पनि पिताले पनि इन्कार गर्दैन। क्रुस चाहिँ श्रापित थियो, होइन? क्रुसमा चाहिँ अरू पनि पुगेको थियो। क्रुस समान चाहिँ चोरहरू पुगेको थियो, डकैतहरू पुगेको थियो, पापीहरू पुगेको थियो। तर खास कुरा चाहिँ आफ्टर क्रस भएर जान्छ। जब हामी क्रससम्म मात्रै लिमिटेड हुन्छौँ, हेर्नुहोस् है, पवित्र आत्मा चाहिँ नि यीशु ख्रीष्ट मर्नु भएको बेला त्यति साइलेन्ट नाइटहरू थियो। त्यतिखेर पवित्र आत्मा मेनिफेस्टेसन भइहाल्यो, होइन? पेन्टिकस्ट भइहालेको थिएन। दान अनि वरदानको कुरा भयो, साइलेन्ट थियो। जब हामी क्रुससम्म मात्रै हुन्छ भने त्यहाँदेखि साइलेन्स हुन्छ। तर परमेश्वरले त्यहाँदेखिको आफ्टर पनि लानुहुन्छ। Even though I walk through the darkest valley, I fear no evil, होइन? तपाईँ क्रुसमा हिँड्दै गर्दा तपाईँ पोभर्टीको बाटो, तपाईँ बाइबलले भन्छ, होइन? त्यो म तिमीहरूलाई पुच्छर होइन, शिर तुल्याउने छु। बाइबलमा प्रमिसेस कुरा छ, तर पनि तपाईँ क्रुस बोकेर हिँडिराख्नुपर्छ, दुःख दर्द। तर त्यो म तपाईँलाई भन्न चाहन्छु, बाइबलले गलत भनेको छैन। तपाईँ त्यो क्रुस बोकेर चाहिँ हिँड्दै हुनुहुन्छ अनि प्रभुले तपाईँलाई महिमातर्फ लाँदै हुनुहुन्छ। हालेलुया। अनि प्रभु के चाहनुहुन्छ भनेदेखिलाई जब उहाँ फेरि पनि क्रुस बोक्नु, क्रुसिफाइड हुनुभयो अनि क्रुसिफाइड भएर जब उहाँ महिमित हुनु भइसके पश्चात उहाँ चाहिँ पिताको राइट ह्यान्ड साइडमा अधिकारमा बस्नु भएको। आमेन। अनि परमेश्वरले चाहन्छ कि तपाईँ अनि हामी चाहिँ डोमिनियनमा बसेको। हालेलुया। प्रभुले यो कुरा इम्पार्ट गर्न चाहन्छ तपाईँको लाइफमा। आमेन। फेरि पनि पढिदिनुहोस् न 39।
तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन।
आमेन। अझैसम्म के भएको थिएन? भएको थिएन। त्यसलाई चाहिँ डल्लो कोरिराख्नुहोस् ल। बाइबल छ भनेदेखिलाई अथवा नोटबुकमा लेखिराख्न सक्नुहुन्छ। तपाईँहरू घरमा फेरि पनि पढ्नुहोस्। ओके, हामी बिस्तारसँग जानेछौँ। अझै हामी रोमन्स 5:17लाई पनि हेर्नेछौँ। रोमी 5:17लाई पनि हामी हेर्नेछौँ। हामी एकदम बुझ्नेपट्टि छौँ, होइन? तपाईँहरू बुझ्नुहुनेछ? म रकेट साइन्स होइन, एस्ट्रोफिजिक्सहरू बोलिरहेको छैन। एकदम सिम्पल, जति सक्दो मैले सिम्पल गर्न चाहिँ खोजिरहेको छु। सिम्पल हो। जब हामी उहाँबाट पिउँछौँ, त्यो पिएको कुरा चाहिँ हामीसँग मात्रै होइन, लिमिटेड होइन। त परमेश्वरले नि तपाईँको त्यो भित्रको कललाई खोल्न चाहनुहुन्छ र तपाईँबाट चाहिँ अरू पनि ब्लेस्ड हुन चाहनुहुन्छ। पर्सनल लेभल एकदम त्यस्तो होइन, परमेश्वर सेयर गर्न चाहनुहुन्छ। ओके।
यदि एउटै मानिसको अपराधले गर्दा,
एउटै मानिसको अपराधले गर्दा,
त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो,
त्यस के भयो?
त्यस मानिसद्वारा
त्यस मानिसले द्वारा मृत्युले राज्य गर्यो। त्यस मानिस भन्नाले आदमलाई दर्शाउँछ। आदमद्वारा चाहिँ मृत्युले राज गर्यो।
भने त झन् बढी प्रशस्त अनुग्रह।
ल, त्यहाँ के भन्दैछ? अलिकति फेरि त्यो रिपिट गरिदिनुहोस् न।
यदि एउटै मानिसको अपराधले गर्दा,
एउटै मानिसको अपराधले गर्दा,
त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त,
त्यस मानिसले गर्दा मृत्युले राज्य गर्यो भनेपछि बिफोर क्राइस्ट हामीलाई चाहिँ केले राज्य गरिरहेको थियो? मृत्युले राज्य गरिरहेको थियो।
भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका।
ल, एकछिन है, अझै greater is God's wonderful grace, होइन? उहाँको एकदमै मजाको अनुग्रह and his gift of righteousness. आमेन। अझै भनिदिनुहोस् त्यो।
सित्तैको वरदान।
सित्तैको वरदान। हेर्नुहोस् है, तपाईँले प्रार्थना गरेर चाहिँ त्यसले चाहिँ धार्मिकता कमाउने कार्य चाहिँ हुँदैन, तर त्यसले चाहिँ नदी बगाउने कुराहरू भइरहेको हुन्छ। यहाँ हेर्नुहोस् है, जब हामी पिउँछौँ, पिसक्छौँ, अनि हामी बिलिभर लेभलमा हामी अड्किन्छौँ। अब त्यो लेभलमा अड्किँदा पनि तपाईँ स्वर्ग चाहिँ जानुहुन्छ, तर त्यो चाहिँ तपाईँ पर्सनल लेभलमा रहन्छ। मैले सिम्पल बुझ्नुहुँदैछ? तिनवटा मैले लेभल, थर्स्ट, बिलिभ अनि फ्लो भन्ने कुरालाई मिड क्याटेगोरीमा म्याक्सिमम मान्छे अड्किरहेको छ। अनि यहाँबाट पनि यसले चाहिँ हाम्रो साल्भेसनलाई कुनै पनि रूपमा च्यालेन्ज गर्दैन। हामी स्वर्ग जान्छौँ, किनभने राइचियसनेस चाहिँ गिफ्ट हो। के अरे? गिफ्ट। सबैले भन्नु गिफ्ट, उपहार, उपहार हो। तर यहाँबाट चाहिँ हामीबाट चाहिँ के हुँदैन? फ्लो हुन सक्दैन। हालेलुया। अझै पढिदिनुहोस्।
सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्।
एउटै द्वारा जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ मृत्यु अनि पापलाई चाहिँ अधिकार राज्य गर्नेछ भनेर भनेको छ। हालेलुया। तपाईँ अनि हामी त्यो संसारको कुराहरूमा हामी स्ट्रगल गरिरहन चाहिँ त्यो चाहिँ पर्मानेन्ट होइन। तपाईँको माइन्डले भन्छ पर्मानेन्ट हो, तर त्यो पर्मानेन्ट होइन। तपाईँ त्यो बाटो भएर जानु, त्यो तपाईँ डार्केस्ट भ्याली भएर जाँदै हुनुहुन्छ। अनि परमेश्वरले चाहन्छ कि यो प्रकाश बुझोस् कि परमेश्वरले चाहिँ तपाईँलाई रिजन गर्नको निम्ति बोलाउनु भएको। परमेश्वरले तपाईँलाई अलरेडी तपाईँको डिएनएमा नि, तपाईँको रगतमा नै सुपिरियर कुरा हालिदिनु भएको छ। आमेन। परमेश्वर अगाडि बढाउने, तपाईँ जब विश्वास गर्नुहुन्छ त्यतिखेर पनि परमेश्वर तपाईँलाई अधिकार गर, रिजन गर, रिजन गर। वास्तविक आदमलाई पनि रिजन गर भनेर भन्छ, तर आदमको पापले गर्दा त्यो मृत्युले हामीलाई राज गरिरहेको थियो। तर एउटा मान्छे तर येशू ख्रीष्टलाई विश्वास गरिसके पश्चात फेरि पनि परमेश्वरले त्यो अधिकारलाई फिर्ता गरिदिनु भएको छ। हालेलुया। अनि रिजन गर, रिजन गर। तपाईँ गरिबीपनबाट जाँदै हुनुहुन्छ, रिजन गर्नुहोस्, रिजन गर्नुहोस्, अधिकार गर्नुहोस्, अधिकार गर्नुहोस्। बिमारी भएर तपाईँ बिमारीले ग्रस्त पारिरहेको छ, एडिक्सनले तपाईँलाई साह्रो पारिरहेको छ, फ्युचरको तपाईँलाई एन्जाइटीले तपाईँलाई साह्रो पारिरहेको छ, कुनै पनि क्षेत्रले तपाईँलाई साह्रो गाह्रो परिरहेको छ भनेदेखिलाई परमेश्वरले तपाईँलाई याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई रिजन गर्न, अधिकार गर्नको निम्ति प्रभुले तपाईँलाई नियुक्त गर्नुभएको छ। आमेन। तपाईँको हरेक कुरामाथि अधिकार गर्नको निम्ति। तपाईँको बिमारी छ भनेदेखिलाई अहिले तपाईँको जहाँ जहाँ बिमार छ हात राख्नु सक्नुहुन्छ, हात राख्नु सक्नुहुन्छ अहिले राइट now. के बिमार छ? कुनै बिमार भएको ठाउँमा हात राख्नुहोस्, हात राख्नुहोस् अहिले नै। सिम्पल, म अहिले डिले गरिरहेको डेमोन्स्ट्रेसन। हालेलुया। हात राख्नु सक्नुहुन्छ? हात राख्नुभयो? राख्नुभयो? सबैले हात राख्नुभयो? विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्टको रगतले, घोषणा गर्नुहोस्, प्रभु येशू ख्रीष्टको रगतले म निको भइसकेको छु। प्रभु, तपाईँको छोराछोरीले जसरी यो कुरा डिक्लेयर गरिरहेको छ, उहाँले उहाँको बिमारीमाथि राज्य गरिरहेको छ। अनि येशू ख्रीष्टको नाम सिन, डेथ, हरेक कुरामाथि प्रभु त्यो कुरा सबै कुरा फर्सेकन भएर प्रभु तपाईँले उहाँको, तपाईँको ग्लोरीलाई प्रभु तपाईँले उहाँको जीवनमा रिभिल गरिराख्नु भएको छ। राइट now प्रभु तपाईँले तपाईँको चङ्गाइलाई तपाईँले बगाइराख्नु भएको छ। येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा। यसै गरी प्रभु तपाईँले तपाईँको चङ्गाइलाई तपाईँले प्रदान गरिराख्नु भएको छ। रिसिभ गर्नुहोस्। Thank you Lord Father, thank you Lord Father. जसरी उहाँले बाई फेथ उहाँले यो एक्ट गरिरहेको छ, पवित्र आत्मा उहाँहरू निको भयो। धन्यवाद, धन्यवाद, धन्यवाद येशू ख्रीष्टको नाममा। आमेन। यसो चेक गर्नुहोस् त, तपाईँको कहाँ दुखिरहेको थियो, कसलाई के दुखिरहेको थियो अहिले भर्खर जाति भयो? भयो? आन्टी? दुख्दै थियो? अहिले जाति भयो? हजुर? कम्ती भयो, ओके। अरू कोही छ? अब अहिले वचन नबोल्दै भन्छ फेरि 1 2 3 थर्ड फेजहरू हुन्थ्यो। अब अहिले त्यो फेजपट्टि नजाउँ। त परमेश्वरले तपाईँलाई हिल गरिसक्नु भएको छ। हालेलुया। यो जस्ट एउटा डेमोन्स्ट्रेसन मात्रै हो। त प्रभुले तपाईँलाई हिल गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको बिमारीमाथि पनि राज्य गर्नको निम्ति, तपाईँको पोभर्टीमा राज्य गर्नको निम्ति होइन, सबै तपाईँ जे कुरामा स्ट्रगल गर्दै हुनुहुन्छ त्यसमा राज्य गर्नको निम्ति प्रभुले त्यो अगाडिबाट नै प्रभुको करारमा नै इच्छा त्यो डिएनएमा प्रभुले त्यो कुरा तपाईँकोमा ट्रान्समिट गराइदिनु भएको छ। हालेलुया। के गराइदिनु भएको छ? ट्रान्समिट गराइदिनु भएको छ। आमेन। यो सँगै हामी हितोपदेश 20:8लाई पनि हामी पढ्नेछौँ। तपाईँले बुझ्दै हुनुहुन्छ कुरा? र मसँगै हुनुहुन्छ? मैले कहीँ म गएको छुइनँ, मार्स मुनहरूतिर गएको छुइनँ। ठिक छ। हितोपदेश 20:8।
जब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनी आफ्नो आँखाले सबै खराबी केलाउँछन्।
उहाँको आँखाले नै के गर्छ? खराबी केलाउँछन्। हालेलुया। कतिवटा ठाउँमा नि तपाईँलाई बोल्नु गाह्रो पर्छ होला, तर जब तपाईँ हेर्नुहुन्छ, तपाईँको हेराइमा नै नि भूतात्माहरू मेनिफेस्ट हुँदै गरेको हुन्छ। हालेलुया। तपाईँको हेराइमा नि तपाईँ जहाँ खुट्टा टेक्नुहुन्छ, जहाँ तपाईँ हेर्नुहुन्छ, त्यहाँ नै प्रभुको ठुलो कार्य भइरहेको हुन्छ, डिफरेन्स ल्याउँदै गएको हुन्छ। हालेलुया। मैले भन्नु खोजेको चाहिँ के हो भनेदेखिलाई हामी चाहिँ जस्ट यो नर्मल चाहिँ होइन, तर परमेश्वरले हामीलाई अलौकिक रूपमा चाहिँ नर्मल बनाउनु भएको छ, नेचुरली सुपर नेचुरल बनाउनु भएको छ। हाम्रो लाइफस्टाइल नै नर्मल। जब हाम्रो जीवनबाट खोला बग्नु थाल्छ, त्यो अटोमेटिकली के हुन्छ भन्नुहोस् त? हाम्रो जीवनबाट प्रभुले कार्य गर्न थाल्नुहुन्छ। हालेलुया। किनभने उहाँले नि प्रचार गर्नुहुन्छ, तर सबै उहाँको लाइफ नै मिरेकल थियो। आमेन। अनि सिम्पल, तपाईँ केही गर्नु पर्दैन, नदी फ्लो हुनुको निम्ति चाहिँ कन्निनु पर्दैन। नम्बर 1 कुरा, तपाईँ कन्निनु हुँदैछ भने तपाईँ त्यहाँ प्रब्लम छ फेरि, बुझ्दै हुनुहुन्छ? थपी गर्नु हुँदैछ, त्यहाँ प्रब्लम छ। नदी चाहिँ नेचुरली फ्लो हुन्छ। त्यही भएर चाहिँ प्रभुले अरू टर्म पनि युज गर्नु सक्नुहुन्थ्यो, पाइप युज गर्नु सक्नुहुन्थ्यो, अरू जुनै पनि टर्म युज गर्नु सक्नुहुन्थ्यो, तर प्रभुले रिभर्स भन्ने वर्डलाई फ्लो गर्नु। रिभर्स चाहिँ नेचुरल हो, आफै उत्पादन भएको पानी बग्छ। हालेलुया। तपाईँबाट नेचुरली फ्लो हुन्छ। जब उहाँ तपाईँ पिउनुहुन्छ, पियाइहेर्नुहुन्छ, तपाईँ पिउनुहुन्छ, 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 तपाईँमा रहनै सक्दैन। त्यो अटोमेटिकली फ्लो हुँदै जान्छ, फ्लो हुँदै जान्छ, फ्लो हुँदै जान्छ, फ्लो हुँदै जान्छ। हालेलुया। अनि हामी रोकेर रोक्नै सक्दैनौँ। जसरी नै पवित्र आत्मा चाहिँ इलेक्ट्रिक करेन्ट जस्तो पनि हो। जब जस्तोसुकै तपाईँ उयो हुनुहोस्, तपाईँमा सास छ भनेदेखि जब तपाईँ करेन्ट हुनुहुन्छ, तपाईँलाई त्यो सक भइरहन्छ। तपाईँ जतिसुकै कुन चाहिँ लेभलमा किन नआउनुहोस्, जेसुकै डक्टर तपाईँ जेसुकै किन होस्, तर तपाईँ जब करेन्ट छुनुहुन्छ भने त्यसको सक तपाईँलाई भेट्छ। अन्टिल एन्ड अनलेस तपाईँ मर्नु भएको छैन, तपाईँलाई सक भेट्छ। हालेलुया। त्यो सक चाहिँ परमेश्वरले त्यो हाम्रो जीवनबाट बगेको तपाईँले हामीले थाहा गर्नुहोस्। सिम्पल, तपाईँ नर्मल, तपाईँ डे 5 to 7 जब गर्दै हुनुहुन्छ, 5 to 7, 8 to 7, 10 to 6, होइन, जुन चाहिँ पनि त्यो मैले सायद बिपिओहरूलाई भनेको होला सायद, त्यो हुन्छ। जहाँबाट पनि परमेश्वरको दूरदर्शन, हालेलुया। दूरदर्शनलाई प्रभुले धेरै आशिष दियो। च्यानल हराएको छ अहिले, सायद त्यो भएर चिरचिर भएको होला। सो के पनि छैन। सो मैले भन्नु खोजेको चाहिँ के हो, हामी जे पनि गर्छौँ, प्रभुले नेचुरली हाम्रो जीवनबाट फ्लो गर्नुहुन्छ। आमेन। जब खेला चाहिँ यहाँनिर हङ्गर छ, तपाईँ नेचुरली नै तपाईँ भोकाउनुहुन्छ, फिजिकल रियलमको कुरा गर्दैछु। जब हामी बिहानै भोकाउँछौँ, 12 बजी भोकाउँछौँ, हामी खान्छौँ, के हुन्छ भन्नुहोस् त? हामी अघाउँछौँ, त्यहाँदेखि हामी मधेसीहरू सुत्छौँ, होइन? ट्याक्कै ढल्लै ढल्छौँ, खान्छौँ, अघाउँछौँ, सुत्छौँ। तर आत्मिक भोक चाहिँ के हो? जब हामी खान्छौँ, अझै हामीलाई भोक लाग्छ। जब हामी खान्छौँ, अझै हामीलाई भोक लाग्छ। जब हामी खान्छौँ, अझै भोकाएको, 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 भोकाएकै। हालेलुया। त्यही भएर यहाँ चाहिँ रिभर्ससँग तुलना गरिरहेको छ। यो बगेको बगेको, बगेको, बगेको हुन्छ। आमेन। अनि हाम्रो भोक चाहिँ हाम्रो सिद्धिसकेको छ भनेदेखिलाई, यदि हाम्रो प्रार्थना गराइ, प्रभुसँगको डिभोसन चाहिँ हाम्रो लिमिटेड, thank you Jesus भनेर हामी बिहान हिँड्छौँ अनि बेलुका धन्यवाद जिजस भनेर हामी सुत्छौँ भनेदेखिलाई त्यो भोकलाई प्रभुले फेरि पनि आजको दिनमा पुनर्स्थापना गर्दै हुनुहुन्छ। आमेन। जसरी मैले भन्थेँ, राइट टाइम, राइट सिजनमा फर्काउँदै हुनुहुन्छ मिस आउट भएको कुरालाई। पुरानो भोकहरू थियो, तपाईँ घन्टौँ घन्टौँ प्रार्थना गर्नुहुन्थ्यो, प्रभु फेरि पनि त्यो कुरालाई फर्काउँदै हुनुहुन्छ। तपाईँ बाइबल पढेको लाटाले पापा खाएको छ, बाइबल पढिरहनुहुन्थ्यो, केही कुराले पनि वास्ता राख्दैन, तर अहिले बिचराको त्यो फेसबुकले तपाईँलाई टोल्लाइराखेको छ। कहाँबाट आयो त्यो फेसबुक? डिलिट गरिदिनुहोस्। गरिहाल्नुहुन्छ त्यो बेला। होइन, कहाँबाट डिस्ट्र्याक्सन केले तपाईँलाई अड्कायो, मलाई थाहा छैन। तर परमेश्वरले फेरि पनि तपाईँलाई फिर्ता गर्दै हुनुहुन्छ। हालेलुया। त्यो नेचुरली फ्लो हुने कुरामा प्रभुले लाँदै हुनुहुन्छ। आमेन। अब यहाँनिर हेरौँ ल। तर अब हामी अघि हामीले पढ्दै थियौँ लुका 3को 15 अनि 16मा, फर्स्टमै के गर्छ प्रभुले चाहिँ कुन चाहिँ ब्याप्टिजम दिन्छ? पवित्र आत्माको ब्याप्टिजम दिन्छ भन्ने कुरालाई हामीले पढ्दै थियौँ। तर त्यसको मुनिपट्टि अझ के थियो? हामी त्यहाँ जाउँ ल। अघि तपाईँले पवित्र आत्माको बप्तिस्माको बारेमा हामीले पढ्यौँ, सबैले पढ्यौँ। अब हामी अझै त्यसकोमा के लेखेको थियो अझै हामी जाउँ ल। लुका 3को 15-16 हेर्नुहोस्।
जब मानिसहरू प्रतीक्षा गरिरहेका थिए र सबै आफ्ना मनमा यूहन्नाको विषयमा सायद यिनी नै ख्रीष्ट हुन् कि भन्ने विचार गरिरहेका थिए। तब यूहन्नाले ती सबैलाई जवाब दिए,
ती सबैलाई जवाब दिए, यस।
म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु,
म तिमीलाई पानीले बप्तिस्मा दिन्छु,
तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ,
एकजना मभन्दा शक्तिशाली व्यक्ति आउँदै हुनुहुन्छ,
जसको जुत्ताको फिता खोल्ने लायकको म छैन।
जसको जुत्ताको फिता खोल्ने लायक छुइनँ।
उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँले तिमीलाई पवित्र आत्मा र
आगोले
बप्तिस्मा दिनेछ। आमेन। यो चाहिँ राबा शाखा ताराबा भन्ने आगो चाहिँ यो मान्छेले भनेको होइन। यो कन्टेक्स्टमा चाहिँ हेर्नुहोस् है, आगो त म अझै तपाईँहरूलाई कहीँ लाँदै हुन्छु। 17 पनि पढिदिनुहोस् न फेरि।
निफल्ने नाङ्लो उहाँको हातमा छ।
यो के हातमा छ?
निफल्ने नाङ्लो उहाँको हातमा छ।
हजुर।
जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ।
हजुर।
र गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ।
हजुर।
तर भुस चाहिँ उहाँले ननिभिने आगोमा जलाइदिनुहुनेछ।
भुस चाहिँ यहाँनिर ननिभिने आगोमा चाहिँ जलाइनेछ भनेर भन्दैछ। यहाँ हेर्नुहोस् है, नम्बर 1 कुरा, यो बप्तिस्मा दिने यूहन्नाले दुईटा यहाँनिर प्रोफेसाइ गरिरहेको छ। यहाँ के भन्दैछ भनेदेखिलाई, ए पवित्र आत्माको बप्तिस्मा दिन्छ, अनि अर्को चाहिँ आगोको बप्तिस्मा दिन्छ। अनि आगोको बप्तिस्मा, ब्याप्टाइजो ग्रिकमा भन्छ, अनि त्यसको नाम चाहिँ डुबाउनु। मैले पानीमा डुबाएँ, उहाँले चाहिँ पवित्र आत्मामा डुबाउँछ, अनि आगोमा पनि डुबाउँछ, जसले चाहिँ पाप गर्छ। उसको माइन्डमा चाहिँ के थियो? कन्डेमनेसनको कुरा थियो। यहाँ हेर्नुहोस् है, क्लियर। तपाईँ अनि हामीले प्रायः मान्छेले यो चलाइरहन्छ। उहाँले चाहिँ पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ, सँगसँगै उहाँले न्याय पनि गर्नु, न्यायाधीश पनि हुनुहुन्छ। 100% राइट हो, बाइबलले भनिरहेको छ। आगोको बप्तिस्मा पनि दिनुहुन्छ। यहाँ चाहिँ फेरि आगो चाहिँ यस्तो कराउने होइन, तर यहाँनिर चाहिँ जजमेन्टको कुरा गरिरहेको छ। बिब्लिकल हो? हजुर, बिब्लिकल हो? तपाईँलाई यो प्रचार सुन्नुभएको तपाईँहरूले? कहीँ न कहीँ सुनेको हामीले, हामी यो कल्चरबाट हुर्केको, कहीँ न कहीँ सुनेको। अनि यो उसको कन्टेक्स्टमा उसले प्रोफेसाइ गरिरहेको थियो। अनि यो प्रोफेसाइ चाहिँ गर्यो। अनि यहाँ हेर्नुहोस्, अघिबाट, अघि तपाईँले हेर्नुभयो म्याथ्यूमा स्टार्टिङमा नै उसले बप्तिस्मा त्यहीँको चाहिँ प्रोफेसी गरिसकेर चाहिँ यहाँनिर बप्तिस्मा दिएको हामी भेटाउँछौँ। अनि बप्तिस्मा दिँदै गर्दा त्यहाँनिर असेन्डिङ डिसेन्डिङ, त्यहाँदेखि पवित्र आत्मा आएको, त्यहाँदेखि स्वर्गबाट आवाज आएको सबै यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले चाहिँ यहाँनिर विटनेस गरिरहेको छ, साक्षी बनिरहेको छ। आमेन। अगाडिबाट उसले प्रोफेसाइ गरेको छ, पवित्र आत्माले बप्तिस्मा, म त पानीले मात्रै दिन्छु, तर उहाँले चाहिँ पवित्र आत्माले दिनेछ अनि आगोले जजमेन्ट पनि हुनेछ। किनभने तपाईँले हेर्नुभयो भनेदेखिलाई सबै प्रोफेटिक मान्छेहरूको मिनिस्ट्री चाहिँ कस्तो खालको थियो? एकदम कन्डेमनेसन, न्याय गर्ने, न्याय कुनै के गर्ने, कुनै के गर्ने, न्याय गर्ने। उसको आफ्नो पनि नेचर कस्तो थियो भनेदेखिलाई उसले पनि हेरो, ऊ डराउँथेन, अडासियस भएर होइन, एकदम आँटिलो भएर, हेरो तिमी त्यो बहिनीको त्यस्तोसँग तिम्रो त्यो हुँदैन होइन, अब त्यो एकदम कन्डेमनेसन गरिरहेको थियो। हेरोदधरिसँग पनि ऊ डराएको थिएन। अनि उसले पनि के एक्सपेक्ट गरिरहेको थियो यीशु ख्रीष्टद्वारा? यीशु ख्रीष्टले पनि के गर्छ? उसले पनि कन्डेम गर्छ, उसले पनि आश्चर्य कर्म गर्छ, न्याय पनि तर न्याय पनि गर्छ, उसले माया पनि गर्छ, तर जजमेन्ट पनि हुन्छ। दुइटैमै उसले प्रोफेसाइ गरिरहेको थियो। अनि बाइबलले भन्छ ऊ जतिको लेभलको चाहिँ प्रफेटै थिएन होइन, ऊ चाहिँ हाइएस्ट अफ the prophet भनेर भनिरहेको छ। अनि ऊ यति बिघ्न उसको एक्युरेट थियो। पछिबाट जब ओके, लुक 7 मा जाउँ न है। त्योभन्दा अगाडि प्रेरित 1 को यसमा जाउँ न, प्रेरित 1 मा। ओके, 4 अनि 5 लाई पढ्नु, नोट गर्दै हुनुहुन्छ होला। हिस्ट्री मेकर्स, हार्डवुड टेकर्स।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ,
यस्तो आदेश दिनुभयो, यरूशलेमबाट कतै नजाऊ,
तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
प्रतीक्षा गर।
यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ।
यसबारे मबाट तिमीले सुनिसकेका छौ।
किनभने यूहन्ना त पानीले बप्तिस्मा दिए,
यूहन्नाले पानीका बप्तिस्मा दिए,
तर अबका थोरै दिनमा, पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
अबको थोरै दिनमा अब थोरै दिनमा पवित्र आत्माको बप्तिस्मा तिमीहरूबाट हुनेछ। अझै 5मा अझै कुरा उब्रेको छ भाउजू? त्यति छ? अघि त आगो भन्दै थियो नि मान्छेले, कहाँ गयो आगो? है, फेरि खोल्नुहोस् न, एकपल्ट आगो थियो होला। छ? बप्तिस्मा दिने यूहन्नाले पानीका बप्तिस्मा दियो, तर अब केही दिनमा म तिमीलाई पवित्र आत्माको बप्तिस्मा दिनेछु अनि आगोको बप्तिस्मा दिनेछु। छ? ल हो। भेटाउनु भयो? त अघिसम्म चाहिँ यूहन्ना प्रफेट अफ प्रफेट्स, हेर्नुहोस् है, उसले भन्दैछ, के भन्दैछ भन्नुहोस् त? उहाँले चाहिँ आगोको बप्तिस्मा पनि दिनेछ, पवित्र आत्माको बप्तिस्मा दिनेछ भन्नुभएको छ। उहाँ चाहिँ प्रफेट हुनुहुन्थ्यो अनि यो बप्तिस्मा दिनुभन्दा अगाडिको उहाँले यहाँनिर प्रोफेसी गरिराख्नु भएको छ। अनि त्यो प्रोफेसीमा चाहिँ के थियो भनेदेखि दुइटै, उहाँ चाहिँ सेभियर पनि हुनुहुन्छ अनि उहाँ चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ न्यायाधीश पनि हुनुहुन्छ। वास्तविकतामा उहाँ चाहिँ एउटा ज्यादा दुईटा, मतलब दुईटा सेन्चुरीको कुरा भयो, दुईटा टाइमको कुरा भइरहेको छ। फर्स्ट चाहिँ उहाँ चाहिँ पवित्र आत्माको बप्तिस्मा दिनेछ फर्स्ट कमिङमा। सेकेन्डमा चाहिँ उहाँ चाहिँ अहिले चाहिँ अपोइन्ट हुनुभएको छ। नेक्स्टमा तपाईँको जजमेन्टको लागि को आउँदैछ भन्नुहोस् त? मोशा आउँदैछ? एलिशा आउँदैछ? कि को आउँदैछ हौ? हजुर, येशू ख्रीष्ट आउँदैछ। हामीलाई थाहा छ, बाइबलले भन्छ उहाँ अपोइन्ट भएको छ। तर जजमेन्ट चाहिँ, फाइनल जजमेन्ट चाहिँ प्रभु येशू ख्रीष्टले सेकेन्ड कमिङमा दिनुहुनेछ। हालेलुया। अनि दुईटा टाइमको यहाँनिर उसले दुईटा टाइमको यहाँनिर प्रोफेसी गरिरहेको छ। तपाईँले बुझ्नुहुँदैछ? अलिअलि भए बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? हात हल्लाइदिनुहोस् न। बुझ्दै हुनुहुन्छ? कता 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 बुझ्दै हुनुहुन्छ? सो यहाँनिर मान्छेले चाहिँ हेर्नुहोस् है, असल टिचरले चाहिँ कन्टेक्स्टलाई चाहिँ स्पष्ट गरिदिन्छ। अब मान्छेले चाहिँ एउटा कन्टेक्स्टलाई पक्रिन्छ, बाइबलले भन्दैछ त उहाँले चाहिँ आगो पनि दिन्छ, त्यही भएर पश्चाताप गर। हामीले पश्चाताप गर्नुपर्छ, तर उहाँ येशू ख्रीष्टलाई कन्डेम गरेर चाहिँ पश्चाताप गर्दैनौँ हामी। येशू ख्रीष्टमा चाहिँ there is no condemnation in Christ. Hallelujah. उहाँले चाहिँ जक्रियसको घरमा जानुभयो अनि जक्रियसको घरमा गएर चाहिँ के भन्नुभयो भन्नुहोस् त? जक्रियसको घरमा जानु भएन, तर जक्रियस रुखमा चढिरहेको बेलामा जक्रियसलाई भन्नुभयो, म तेरो घर आउँदैछु। जक्रियस त पापी थियो, ट्याक्स कलेक्टर थियो, तर भनेन, तँ पाप गरेर पश्चाताप गर, त्यहाँदेखि म तेरो घरमा आउँछु भनेर। पहिला भन्यो, म तेरो घरमा आउँछु। अनि त्यो घरमा आउँछु भन्दै गर्दा नि उसले उहाँलाई क्षमा दिनुभयो। हालेलुया। येशू ख्रीष्टको प्याटर्न है डिफरेन्ट छ। उहाँले व्यभिचारी स्त्रीहरूलाई उहाँले क्षमा दिनुभयो। आइज बहिनी, I forgive you. उहाँले क्षमा दिनुभयो। उहाँको एकदम, उहाँ कस्तो ग्रेसियसली उहाँले चाहिँ डिल गरिराख्नु भएको थियो। त वेयरएज यहाँनिर यो प्रफेटले चाहिँ के भन्दैछ, जो जन द ब्याप्टिस्टले के भन्दैछ, उसले चाहिँ आगोले पनि यहाँनिर के गर्नेछ, न्याय गर्नेछ भन्दै गर्दा चाहिँ एउटा पोइन्टसम्म, अघिसम्म ऊ कुन चाहिँ लेभलमा झुकेको थियो त? फर्स्टमा म त तपाईँको जुत्ताको फिता के हो लाउने त्यो लेभलमा पनि छुइनँ अघि भन्दै थियो। तर यहाँ जब येशू ख्रीष्टको मिनिस्ट्रीलाई देख्यो, अनि उसले आफ्नो मिनिस्ट्रीलाई देख्यो, अनि अरू प्रफेट्सहरूको बारेमा उसले सुनेको थियो, पढेको थियो, कुनै लेभलमा म्याच भएको थिएन। अनि त्यो म्याच नहुँदा चाहिँ नि अहिले प्रब्लम भइरहेको छ, ग्रेसलाई एकदम अब्युसिभ भइरहेको छ, के भइरहेको छ, यस्तो त हुँदैन, यहाँ यस्तो, यहाँ हेर्न भन्ने कुरा भइरहेको छ। तर म तपाईँलाई नि कन्टेक्स्टमा मात्रै लान चाहन्छु, तर कन्टेक्स्टभित्र भएको त्यो प्रकाशभित्र म तपाईँलाई गइरहेको चाहन्छु। अब लुका हामी 7लाई हेरौँ न, अघि मैले भन्दै थिएँ। ओके, 18देखि पढौँ न।
यूहन्नाको चेलाहरूले यस सब कुराको समाचार तिनलाई भनिदिए।
यूहन्नाले के भन्नुभयो? यूहन्नाको चेलाहरूले
यस सब कुराको समाचार।
यो सब कुराको समाचार चाहिँ भनिदिए। यहाँनिर रोमन्सहरूलाई उहाँले चाहिँ आश्चर्य कर्म गरिरहेको छ, कभरनेन्टमा नभएको मान्छेलाई हिलिङ गरिरहेको छ, कुनै हाम्रो क्षमा दिइरहेको छ, निको गरिरहेको छ, तर यो मान्छेले त कन्डेमै गर्दैन, यो मान्छेले त मेरो होली स्पिरिटको बप्तिस्माको त यहाँ भइरहेको छ कार्य, तर यो मान्छेले जजै गर्दैन, जजै गर्दैन भनेर चाहिँ अब यहाँनिर के हुन लागिरहेको छ, अब अझै पढिदिनुहोस्।
आफ्ना चेलाहरूमध्ये दुईजनालाई यूहन्नाले प्रभुकहाँ यो सोध्न पठाए, जो आउनुहुनेछ, के तपाईँ उहाँ नै हुनुहुन्छ?
जो आउनुहुनेछ, के तपाईँ नै हुनुहुन्छ? यहाँ हेर्नुहोस् है।
कि हामी अरू
पढ्नुहोस् त, तपाईँहरू हेर्नुहोस्।
के तपाईँले अतरङ्गी कुरालाई, डिफ्रेन्ट कुरालाई तपाईँले देख्नुहुन्छ यहाँनिर? जब यो कुराहरूलाई सुन्यो, यीशु ख्रीष्टले गर्दै गरेको, होइन, कुराहरूलाई, आश्चर्यको कुराहरूलाई, कामहरूलाई देख्दै गयो। अब यहाँनिर चाहिँ बप्तिस्मा दिने यूहन्नाको चेलाहरूले चाहिँ उसकोमा खबर पुऱ्याएको छ। सो त्यो भएको कारणले गर्दा पढिदिनुहोस्।
जो आउनुहुनेछ, के तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ?
जो आउनुहुनेछ, के तपाईँ नै हुनुहुन्छ भनेर भन्दैछ। जो आउनुहुनेछ, तपाईँ नै हुनुहुन्छ भनेर भन्दैछ कि अरूलाई प्रतीक्षा गर्नु भनेर भन्दैछ। अघिसम्म यो मान्छे के थियो भन्नुहोस् त? स्योर थियो उहाँ नै हुनुहुन्छ, किनभने उसको आँखाले देखेको परमेश्वरको त्यहाँ काम भएको, पवित्र आत्मा आएको ढुकुरको स्वरूपमा, अनि त्यहाँनिर स्वर्गबाट आवाज आएको, उसले लिटरली त्यहाँनिर विटनेस गरिरहेको छ। तर जस्तो यीशु ख्रीष्टको सेवकाईको स्टाइल थियो, त्यो चाहिँ एकदमै विपरीत थियो, एकदमै अपोजिट थियो। त्यहाँनिर चाहिँ कुनै पनि नो कन्डेमनेसन, कन्डेमनेसनको कुरा नै थिएन। अनि त्यसको निचोडमा आएर यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले खबर पठाएको छ, के तपाईँ नै हुनुहुन्छ कि हामीले पर्खिनु, के तपाईँ नै मसिहा हुनुहुन्छ भनेर भन्दैछ। धेरैचोटि नि हामीले प्रभुको मायालाई प्रचार गर्दै गर्दा मान्छेले लात हान्नु खोज्छ, कुनै के गर्नु खोज्छ। अनि जब यीशु ख्रीष्टले पनि यो कुरा सुन्यो नि, John's two disciple found Jesus, अनि यूहन्नाको चेलाहरू चाहिँ यीशु ख्रीष्टलाई भेटायो। अनि यीशु ख्रीष्टलाई भेटाइसके पश्चात चाहिँ जे यूहन्नाले नि सन्देश दिएको थियो, त्यो सन्देश त्यहाँनिर यीशु ख्रीष्टलाई भन्दैछ, के तपाईँ नै मसिहा हुनुहुन्छ कि हामीले अरूलाई पर्खिनु पर्ने भनेर भनेको छ। 20 अध्यायलाई काइन्डली पढिदिनुहोस्।
जब ती मानिसहरू येशू कहाँ आए, तब तिनीहरूले भने, "बप्तिस्मा दिने यूहन्नाले हामीलाई यो सोध्न तपाईँ कहाँ पठाएका छन्, जो आउनुहुनेछ, के तपाईँ नै हुनुहुन्छ?"
जो आउनुहुनेछ, के तपाईँ नै हुनुहुन्छ भनेर भन्दैछ। तपाईँले बुझ्नुहुँदैछ? माइन्डमा बस्दैछ तपाईँहरूको? जो आउनुहुनेछ, तपाईँ नै हुनुहुन्छ भनेर भन्दैछ। तर 21 अध्यायमा, एट that very time, त्यही सठिक समयमा यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो?
त्यसै बेला येशूले धेरैलाई रोग, व्यथा र दुष्ट आत्माहरूबाट छुटाउनुभयो।
त्यति नै बेला चाहिँ नि बप्तिस्मा दिने यूहन्नाको चेलाहरूलाई भन्दैछ, के तपाईँ नै मसिहा हुनुहुन्छ भनेर चाहिँ उसको मालिकको, उहाँको गुरुज्यूको चाहिँ सन्देशलाई यहाँनिर भन्दैछ। त्यो सन्देशलाई भन्दै गर्दा चाहिँ यहाँनिर के भएको छ भनेदेखिलाई त्यो सन्देशको चाहिँ यहाँनिर यीशु ख्रीष्टले उत्तर दिएको छैन। सिम्पल, के गरेको छैन? उत्तर दिएको छैन। तर at that very point, at that very time, त्यतिखेर चाहिँ के भएको छ भनेदेखिलाई यीशु ख्रीष्टले चाहिँ बिमारीहरूलाई निको गरेको छ। त्यहाँनिर जो पनि बिमार थियो, डिजिजेसहरू, जो पनि कुष्ठरोग लागेको कुराहरू जे पनि थियो, इलनेसहरू, इभिल स्पिरिट, भूत आत्माबाट धपाएको छ। अनि जो अन्धो थियो उहाँलाई चाहिँ साइट रिस्टोर गरेको छ। अनि त्यसको बादमा चाहिँ यस्तो कुरा भनेको छ, जा आफ्नो मालिककोमा जा, अनि यूहन्नाकोमा जा, अनि जे तैँले देखिस् त्यही कुरा भन्। अन्धोले देख्दैछ, कुष्ठरोगीहरू निको हुँदैछ, क्योर हुँदैछ, अनि मरेकोहरू बिउँतँदैछ। अनि उहाँको प्रचार, अनि उहाँको गुड न्युज, सुसमाचारलाई यहाँनिर प्रचार गरिँदैछ भनेर भन्नु लागेको छ। आमेन। यूहन्नाले भनेको कुरालाई नै उसले रिप्लाई पनि दिएन, तर त्यहाँनिर डेमोन्स्ट्रेट गरिदिएको छ, सिम्पल कुरा भनिदिएको छ। अघिसम्म यूहन्ना कन्फ्युजनमा थियो, बप्तिस्मा दिने यूहन्ना, जसले उहाँलाई बप्तिस्मा दियो, परमेश्वर मसिहा नै हो भनेर बप्तिस्मा दियो। तर यीशु ख्रीष्टको कामले गर्दा चाहिँ के भयो भने त, यीशु ख्रीष्टको कामले गर्दा नो कन्डेमनेसन मिनिस्ट्री देखेर, उसले के देखेर चाहिँ के तपाईँ नै हो मसिहा यहाँ आएर भन्दैछ। किनभने उसको एउटा प्रोफेसी चाहिँ फुलफिल भएको थिएन, अनि ऊ आफैमा यति बिघ्न स्योर थियो यो भनेर। त यहाँनिर भन्दैछ, यहाँनिर सिम्पल कुरा, यीशु ख्रीष्टले नै रिप्लाई पनि दिनुभएको छैन। त यहाँनिर उहाँले चाहिँ नि उहाँको पावरलाई डेमोन्स्ट्रेट गरिदिनु। प्रचारिँदैछ, यहाँ सुसमाचार सुनाइँदैछ, यहाँनिर बिमारीहरू निको हुँदैछ, कुष्ठरोगीहरू निको हुँदैछ, भूतात्माहरू निको हुँदैछ। आमेन। यदि नि तपाईँको कसैले प्रब्लम गर्दैन के भनेदेखिलाई प्रार्थना गरिदिनुहोस्, त्यहाँनिर प्रभु कार्य देखिहालिन्छ। हालेलुया। यीशु ख्रीष्टको फर्मुला सिम्पल थियो, उहाँले नि डिबेटमा पस्नु भएन। He just lived the power.
Walk. उसको जीवनबाट उसले नि त्यो पानीलाई फ्लो हुनु दियो, त्यो नदीलाई फ्लो हुनु दियो। आमेन। यदि नि तपाईँलाई कसैले के कुरा भन्दैछ, तपाईँमा उङ्ली उठाउँदैछ, तपाईँलाई के कुरा भइरहेको छ, तपाईँ गाह्रो भइरहेको छ, सिम्पल केही नगर्नुहोस्। त तपाईँ तिर्खाउनु चाहिँ इम्पोर्टेन्ट हो। आमेन। प्रब्लम कहाँ भइरहेको छ भनेदेखि हामी तिर्खाउन छोडिसकेको छौँ। अनि जब हामी तिर्खाउँछौँ, पिउँछौँ भनेदेखि पिएको कुरा चाहिँ हामीबाट फ्लो हुनु थाल्छ। अनि फ्लो भएपछि नेचुरली हाम्रो जीवनबाट आश्चर्यकर्म कुराहरू, नेचुरली हाम्रो जीवनबाट चाहिँ उहाँ जस्तै कुराहरू हाम्रो जीवनबाट फ्लो हुनु थाल्छ। अनि हामी कुनै पनि क्रिटिक्समा, कुनै पनि यो भनाभनमा, कुनै पनि कुरामा हामी अल्झिरहनु पर्दैन। नेचुरली तपाईँको अनि हाम्रो जीवनबाट त्यो कुरा फ्लो हुँदै जान्छ। हालेलुया। अनि हामी हुनुपर्ने हो चाहिँ के रहेछ भनेदेखिलाई simple, very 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 simple, हाम्रो जीवनबाट चाहिँ त्यो पानीलाई, त्यो नदीलाई फ्लो हुनु दिनु, त्यो नदीलाई नरोक्नुहोस्। त्यो हङ्गर तपाईँको जीवनमा एकदमै कम्ती भएको छ भने, यदि तपाईँको जीवनमा त्यो कुराहरू, यदि तपाईँको जीवनमा त्यो थर्स्ट कम्ती भएको छ भनेदेखिलाई परमेश्वरले त्यो थर्स्टलाई तपाईँको जीवनमा फेरि पनि रिस्टोर गर्दै हुनुहुन्छ। हामी कन्दिनु पर्दैन, हामी केही कुरा गर्नु पर्दैन, तर जस्ट प्रभुको अगाडि आएर, प्रभु, here am I, Lord, अनि प्रभु, म पिउन चाहन्छु, अनि पिउनेलाई चाहिँ उहाँले पिउन दिनुहुन्छ। अनि जब हामी पिउँछ भनेदेखि हामी पिए त्यति मात्रै हामीमा सीमित रहँदैन, तर पिएको कुरा चाहिँ हामीबाट ओभरफ्लो भएर जान्छ। हालेलुया। ओभरफ्लो भएर जान्छ। अनि जसरी येशू ख्रीष्टले चाहिँ यहाँनिर केही डेमोन्स्ट्रेट गर्नु परेन, प्रफेट अफ प्रफेट, यहाँनिर एलिगेसन लागिरहेको छ, तपाईँ नै हुनुहुन्छ मसिहा भनेर यहाँनिर एलिगेसन लागिरहेको छ, तर एलिगेसनलाई उसले फाइट ब्याक गरेन, झगडा झगडा कुनै के कुनै केहरू गरेन। अहिले हामी देख्छौँ क्रिस्चियन क्रिस्चियनकै झगडा, कुनै के कुनै के, कता कता कुनै के असमञ्जसमा परिरहेको, के भइरहेको। येशू ख्रीष्ट त्यस्तो कन्ट्रोभर्सीमा पनि फसिनु भएन। सिम्पल, उसले अगाडिसम्म जे गरिरहेको थियो, जे उसको चेलाहरूले सुनिरहेको थियो, त्यही कुरै गरेर चाहिँ आँखाले गरेर देखाएर चाहिँ पठाइदियो। केही गर्नु पर्दैन। तपाईँलाई जुन चाहिँ तपाईँ पिउँदै गर्दा प्रभुले तपाईँलाई जे भर्दै हुनुहुन्छ, त्यही कुरामा भरिरहनुहोस्, भरिरहनुहोस्। अनि त्यही कुरा देख्छ, अनि त्यही कुरा देखेपछि फेरि पनि बप्तिस्मा दिने यूहन्नाको रिप्लाई नै हान्छ, बुझ्यौ? हामी कुनै पनि कन्ट्रोभर्सीमा, कुनै पनि कुरामा हामी फसिनु पर्दैन, केही कुरामा पनि हामी अल्झिनु पर्दैन। हाम्रो बल, बुद्धि, दिमाग लगाएर ए यसलाई त यसरी हराइदिन्छु, कुनै के गरिदिन्छु, यस्तोबाट यस्तो चेक हानिदिन्छु, कुनै के गरिदिन्छु, केही गर्नु पर्दैन। सिम्पल प्रभुको उपस्थितिमा आउनुहोस्। तपाईँको भनाइ जे पनि हुँदैछ, भनाइ टोकाइ निन्दा, तपाईँको के पनि मिलेको म्याच भएको छैन, प्रभुको उपस्थितिमा बस्नुहोस्। प्रभुको उपस्थितिमा बाहिर चाहिँ डेन्जर छ, प्रभुको उपस्थितिमा चाहिँ रेस्ट छ। आमेन। तपाईँ जे पनि काम गर्नुहुन्छ, भेरी गुड। तपाईँ डक्टर, इन्जिनियर, इभन तपाईँ जे पनि होइन, म प्रभुको सेवक हो, त मेरो सेवक अब म कार्य होइन, सर्भ गरिरहेको छु, त मेरो सबैभन्दा फर्स्ट कलिङ चाहिँ लभिङ जिजस हो। आमेन। सबै प्राथमिक कलिङ होइन, म प्राथमिक कलिङमा पास्टर हुन सक्छु, जे पनि हुन सक्छु होइन, तपाईँ जे पनि हुन सक्नुहुन्छ, तर तपाईँको त्यो कलिङभन्दा माथि चाहिँ लभिङ जिजस हो। अनि त्यो माया चाहिँ कहिले पनि सेलिनु हुँदैन। आमेन। जब हङ्गर सेलिन्छ, त्यहाँदेखि चाहिँ गाह्रो पर्ने कुरा भइरहेको हुन्छ। लभिङ जिजस, उहाँको पानीबाट पिइरहनुहोस्, पिइरहनुहोस्। अनि जब हामी पिउँछ भनेदेखिलाई प्रभुले तपाईँलाई एक पुरानो दिनमा माइटीली चलाउनु भएको, प्रभुले फेरि पनि त्यो कुरा फिर्ता ल्याउँदै हुनुहुन्छ। अनि यो कुरा लिएर जब हामी प्रचार गर्छौँ भनेदेखिलाई, जब अब हाम्रो बहिनीहरू होइन जानु लागिरहेको छ प्रचारमा, प्रभुले माइटी काम गर्नुहुन्छ उहाँको लाइफबाट। आमेन। किनभने उहाँले चाहिँ नि जस्ट स्ट्राटेजिकल भएर मात्रै काम गरिरहेको छैन, स्ट्राटेजी बुझ्नु भएको छ, तर त्योबाट चाहिँ उहाँहरूले भित्रबाट त्यो रिभर्स फ्लो हुँदै गरेको हुन्छ, त्यहाँको लाइफ फ्लो हुँदै गरेको हुन्छ, पवित्र आत्माले उहाँद्वारा काम गर्दै गरेको हुन्छ। आमेन। म यो कुरा डिक्लेयर गर्न चाहन्छु, तपाईँको जीवनमा तपाईँको ऋतु परिवर्तन हुँदैछ। आमेन। घोषणा गर्नुहोस् मसँग, मेरो ऋतु परिवर्तन हुँदैछ, मेरो ऋतु परिवर्तन हुँदैछ। मेरो भत्किएको वेदीलाई प्रभु तपाईँले फेरि पनि पुनर्स्थापना गर्दै हुनुहुन्छ। मेरो भत्किएको वेदीलाई फेरि पनि पुनर्स्थापना गर्दै हुनुहुन्छ। तपाईँले रिस्टोर गर्दै हुनुहुन्छ मेरो अल्टरलाई। धन्यवाद प्रभु। प्रभु, हामी तपाईँहरू धेरै प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँ जस्ट घुँडै टेकेर कुनामै बसिरहनु पर्छ भन्ने पनि छैन। यही टाइम छ भने भेरी गुड, तर तपाईँ काममा यस्तो अल्झिनु भएको छ, कार्यालय ठाउँमै भए पनि काम प्रार्थना गर्दै बस्नुहोस्। Thank you, Lord Father. Thank you, Lord Father. हाँस्दै किन हाँसै हाँसेको मान्छे जिसस आम्बो, तपाईँबाट त्यो येशू ख्रीष्टको प्रेम आउटपोर हुँदै गरेको हुन्छ। मान्छेले डिफ्रेन्ट देख्छ।
प्रभुले तपाईँलाई डिफ्रेन्टै बनाउनु भएको छ। आमेन। एउटा चार्ल्स फिनी भन्ने मान्छे हुन्छ, अनि ऊ चाहिँ एउटा ट्रेन भएर एउटा गाउँ बाटो भएर जाँदै गरेको हुन्छ। त्यो गाउँमा चाहिँ अचानक रिभाइभल पोर आउट हुन्छ, मान्छेहरू हिलिङ डेलिभरेन्स हुन थाल्छ, अनि मान्छेहरू त्यहाँनिर निको हुन थाल्छ। त्यहाँनिर के हलचल हुन्छ आत्माको, अनि मान्छेले पुरा खोजी निन्दा गर्छ, के भयो, के भयो, भयो, केही भएको छैन। तर त्यहाँ प्रभुको शक्तिशाली कार्य भइरहेको हुन्छ, के भइरहेको हुन्छ पछिबाट थाहा गर्छ कि त्यही जब रिभाइभल ब्रोक आउट भएको थियो, जाँदै त्यहाँनिर खनिएको थियो, त्यही टाइममा चाहिँ चार्ल्स फिनी चाहिँ नर्मल रूपमा चाहिँ ट्रेनमा बसेर छिक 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 गर्दै जाँदै गरेको हुन्छ। तर त्यहाँबाट चाहिँ परिणत ट्रान्सफर्मेसन कुरा हुँदै गएको हुन्छ। तपाईँ जानुहुन्छ नर्मल ठाउँमा र त्यहाँनिर अटोमेटिकली हिलिङ डेलिभरेन्स तपाईँको जीवनबाट बग्दै गएको हुन्छ। अनि त्यो चाहिँ तपाईँ कुनै म मान्छेलाई कपी गरेर होइन, कुनै म जस्तो हुनु खोजेर होइन, तपाईँको एटिट्युड चोरेर होइन, तर तपाईँबाट नेचुरल त्यो रिभर्स तपाईँबाट फ्लो हुँदै गएको हुन्छ। आमेन। तपाईँबाट त्यो जीवनको नदीहरू बग्दै गएको हुन्छ। त्यसले चाहिँ अनोइन्टिङले चाहिँ त्यो योक भचाउँदै गरेको हुन्छ। आमेन। पवित्र आत्मा कार्य त्यहाँनिर हुँदै नर्मल। हालेलुया, जिजस, आम्बो। किन हामी बोल्दा के पनि हुँदैन कतिवटा ठाउँमा? किन स्मिथ विगल्सवर्थहरू होइन, किन बेनी हिनहरू बोल्दा आम्बो यस्तो कार्य भइरहेको छ? उहाँले चाहिँ नि आफ्नो जीवनलाई त्यो नदी चाहिँ उहाँको जीवनबाट बग्नु चाहिँ सिकाएको छ। हामी पनि, म पनि प्रभुसँग नम्र भएर भन्छु, म पनि सिकिरहेको छु है, इनिसियल फेजमा। म तपाईँको भाइ दाजु भएको कारणले गर्दा म तपाईँलाई यो सुझाव दिन चाहन्छु, त्यो पिएको पानी चाहिँ हामीसँग हामी मात्रै राख्ने होइन, त्यो परमेश्वरले त्यो पिएको पानी चाहिँ हामीबाट आउटपोर हुने। त्यो स्टार्ट चाहिँ कहाँबाट हुन्छ? नम्रताबाट। यहाँ पनि नि, अरे म त परमेश्वरको हो, परमेश्वरको छोरा पो हो त भनेर यहाँ चाहिँ झगडा पर्नु निस्क्यो। त उसले अगाडि एक पद अगाडिसम्म जे गर्दै थियो, यो दुई पद मुनि उसले सेम त्यही कुरा गर्यो, अनि सबै कुरा मिलेर पनि गयो। आमेन। नो प्रब्लम, नफस्किनुहोस्। जे गर्दै हुनुहुन्थ्यो, अब यहाँ तपाईँले एक्स्ट्रा अब यो कुनै केही गर्नु पर्दैन, त्यही गर्नुहोस्। सुरुको दिनमा तपाईँलाई जे हङ्गर थियो त्यही गर्नुहोस्। तर यो टाइम अझ प्रभु तपाईँलाई मच्योर बनाउँदै गरेको हुन्छ, पुरानो मिस्टेक्सहरू रिपिट हुँदैन। तर प्रभुले तपाईँले जे गर्नुहुन्थ्यो त्यही हो। एस्ट्रोफिजिक्स के पनि छैन, रकेट साइन्स के पनि छैन, जे गर्नुहुन्थ्यो त्यही गर्नुपर्छ। मोर मच्योरिटीको साथमा त्यो अझै कुरा प्रिसाइज हुँदै गएको हुन्छ। आमेन। हालेलुया। रिभाइभलको फर्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि आफ्नो जुन चाहिँ पनि आत्मिक स्तरमा तपाईँ हुनुहुन्छ त्यसमा चाहिँ सेटिस्फाई नहुनु। जुन दिन सेटिस्फाई हुन्छ मेन्टेनेन्सपट्टि जान्छ। बुझ्नुहुन्छ? भन्नुहोस्, I'm not satisfied. Content हुनुपर्छ, तर जुन चाहिँ आत्मिक स्तरमा 10 मिनटमा तपाईँ ठिकै हुनुभएको छ भने तपाईँ ठिकै हुनुहुन्न। हङ्गरले चाहिँ हङ्गरलाई बढाउँछ। आमेन। त्यो हङ्गर तपाईँको जीवनमा परमेश्वरले दिँदै हुनुहुन्छ। हालेलुया। अरू सबैको स्थानमा हामी उभिनेछौँ।